नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। एउटा उपनिर्वाचन अहिले भइरहेको छ। उपनिर्वाचनलाई राजनीतिक दलहरूले मत माग्दै जाँदाखेरि भन्ने गरेका छन् यो एउटा जनमत सङ्ग्रह पनि हो भनेर। सरकार कति पपुलर छ अथवा अनपपुलर छ भन्ने कुराको एउटा मानकको रूपमा पनि यसलाई लिन सकिन्छ भनेर राजनीतिक दलहरूले मत माग्दै गर्दाखेरि प्रमुखताको साथ यो मुद्दा उठाउने गरेको भाषणमा नछुटाइकन भन्ने गरेको हामी सुनिरहेका छौँ। साँच्चीकै उपनिर्वाचनले राजनीतिक दलहरू को कति लोकप्रिय रहेछन्, सरकारले गरेको काम कति प्रिय रहेछ आम मतदाताको लागि भन्ने कुरा साँच्चीकै छुट्याउँछ, खुट्याउँछ, त्यो नै हो त एउटा बहसको विषय यो बनिरहेको छ। र यदि त्यो हो भनेदेखि अब जसले मत प्राप्त गर्नेछन् यो उपनिर्वाचन मार्फत, त्यसलाई सरकारले अथवा सत्तारूढ दलले मत प्राप्त गरेको खण्डमा ऊ लोकप्रिय भनेर अथवा विपक्षी या अन्य राजनीतिक दलहरूले मत प्राप्त गरेको खण्डमा उनीहरू पनि प्रिय हुँदै गएछन् है भन्ने अर्थको रूपमा लिन सकिन्छ कि सकिन्न होला त? आजको अङ्कमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। सँगै अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो उपनिर्वाचनसँग जोडिएको चाहिँ सरकारको काम गर्ने तौर तरिकाको बारेमा पनि छ। झन्डै 11 महिनादेखि चर्चा छ कि सरकारले मन्त्री परिषद पुनर्गठन गर्दैछ भनेर। बिल्कुल प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र रहेको यो विषय करिब करिब एक वर्षदेखि चर्चाको शिखरमा छ। स्वयं प्रधानमन्त्रीले नै आज भरे भोलि, त्यही पार्टीको अध्यक्षले अब हुन्छ भोलि हुन्छ भरे हुन्छ भनेका कैयौँ महिना बितिसके, तर काम चाहिँ भएको छैन। यति सानो कुरामा यति ठुलो हङ्गामा चाहिँ के कारणले यसले सरकारको काम गर्ने तरिकामा या काम गर्नको लागि कस्तो सजिलो पार्ला कि अप्ठ्यारो पार्ला कि कस्तो होला त? आजको अङ्कको मूल बहसको विषय यी दुई हुनेछन् र हामी यी विषयमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। त्यसमध्ये एकजना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, स्थायी समितिमा पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, गणेश शाहजी, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय जनता पार्टीको महामन्त्री हुनुहुन्छ केशव झाजी, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, बौद्धिक नेता भनेर खारिनु भएको व्यक्ति लोकेश ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द हामीसँग र हामी कुराकानीको सुरुवात गणेश शाहजी मार्फत गर्न चाहन्छौँ। उहाँ सत्तारूढ दलको नेता पनि हुनुहुन्छ र पूर्व मन्त्री पनि भएको नाताले अनुभवको हिसाबले पनि उहाँका केही अनुभव पनि लिने कोसिस गर्नेछौँ। जस्तो यो उपनिर्वाचनको बारेमा म एकछिनपछि आउनेछु, त्योभन्दा पहिले चाहिँ यो मन्त्री परिषदको पुनर्गठन भन्ने कुरा त प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्दछ अहिलेको हाम्रो पद्धतिमा। तपाईँ स्वयं पनि मन्त्री हुनुभएको मानिस, यो विषय पनि 11 महिनादेखि यत्रो धेरै बवाल बवन्डर गर्नुपर्ने, सल्लाहकार फेर्दाखेरि पनि यत्रो हङ्गामा हुनुपर्ने विषय हो यो।
अब सर्वप्रथम प्रकाशजी के हो भने अब यो सरकार भन्नेलाई अहिले जुन छ नि एउटा के बुझ्यौँ भने यो हाम्रो अहिलेको जुन हाम्रो संविधान अनुसार जुन सरकार छ नि त्यो अब प्रधानमन्त्री पार्टीको भएपछि प्रधानमन्त्रीको चाहिँ नैसर्गिक अधिकार भन्नु, प्रेरोगेटिभ राइट्स भन्छ अङ्ग्रेजीमा, उहाँको अधिकार क्षेत्रभित्र पर्छ। तर सामान्यतया के हुन्छ हाम्रो कम्युनिस्ट पार्टीहरू जस्तोमा चाहिँ प्रधानमन्त्रीको अधिकार भए पनि उच्च नेतृत्वसँग चाहिँ आपसी छलफल गरेर सल्लाह गरेर अगाडि बढ्ने चाहिँ एउटा सामान्य त्यो परिपाटी भनौँ न हामी, परिपाटी छ
परिपाटी छ। त्यो छलफल गर्नको लागि चाहिँ 11 महिना लागिसक्यो।
होइन। अब यो के भयो भने पहिले कुनै बेला एकचोटि चेन्ज गर्ने मनस्थितिमा पुग्नुभयो होला है, त्यसपछि फेरि बिचमा यो कुरो सेलायो है। र अहिले पनि कुरा के भन्नु, नेकपा गठन भए पनि यो अझै पनि जबसम्म यो एकदम हुन्छ नि अन्तसम्म नपुग्नेसम्म यो चाहिँ पूर्व एमाले र पूर्व माओवादी भन्ने शब्द जुन छ नि त्योबाट चाहिँ हामीले मुक्ति पाउन सकेको अहिले अवस्था छैन। त्यसैले अहिले पनि तपाईँले आजकै समाचार हेर्नुभएको भए भने अब चाहिँ भनौँ न अहिले 2 वर्ष अगाडि एउटा आम सहमति भयो त्यो दुईवटा अध्यक्षको बिचमा, दुईवटा पार्टीको बिचमा कि कसैले एकजनाले चाहिँ पार्टीको काम बढी हेर्ने, अर्कोजना अध्यक्षले चाहिँ, किनभने यो नयाँ पद्धति र प्रणालीमा हामी गइरहेछौँ, दुई अध्यक्षीय प्रणाली चाहिँ
त्यो होइन, ठिक छ, अध्यक्ष दुईजना हुनुहुन्छ, छलफल गर्नुपर्ने छ, मिलाउनु पर्ने कुराहरू थुप्रै छन्।
हो
तर मैले यसको आशय चाहिँ जस्तो यस्तो निकाल्यो भने के हुन्छ, जस्तो मन्त्रीहरू फेर्ने भन्ने कुरा चाहिँ फेर्नको लागि होइन, भएका मन्त्रीहरूलाई पनि एकदम दबाबमा राख्नको लागि, यदि साँच्चीकै कोही मन्त्री आइहाल्यो भनेदेखि पनि सजिलो छैन है भनेर पहिले चेतावनी दिनको लागि यस्तो त भइराखेको होइन यो।
होइन होइन। अब यो कस्तो छ भने हेर्नुहोस्, अब यो मन्त्री नेपाल जस्तो हाम्रो जस्तो मुलुकमा हाम्रो सांसदमा पुगेको हरेक व्यक्तिको चाहना इच्छा चाहिँ मन्त्री छु भने भइसकेको छु भने पुनः मन्त्री हौँ, सकभर चाहिँ हिजो भएको भन्दा राम्रो मन्त्रालय पाउँ, होइन भने नभएको मान्छेले मलाई पनि त एकचोटि मन्त्री हुने चाहिँ मौका त दिनु पर्यो नि भन्ने चाहिँ यो चाहना इच्छालाई स्वाभाविक हो। तर प्रधानमन्त्रीज्यू र पार्टी उच्च नेतृत्वले के हो भने अहिलेको आवश्यकता अनुसार मन्त्रीज्यूहरूको चाहिँ चयन गरेर चुनावमा दिएको बाचा पुरा गर्न सक्ने र संविधानको पनि जुन नयाँ संरचनामा हामी गएछौँ, हामी चाहिँ अहिले चाहिँ भनौँ सङ्घीय संरचनामा गइरहेछौँ। त्यसैले सङ्घीय संरचनाको संस्थागत गर्ने, त्यसलाई को सबलीकरण गर्ने, अहिले यो नयाँ संरचनामा गएपछि धेरै मुद्दाहरू छन् को सँगसँगै हामी जुन घोषणापत्रमा चुनाव लड्दाखेरि जनताले जुन दिएको भोट छ नि त्यो जनअपेक्षा अनुसारको काम पनि गर्न सक्ने चाहिँ किसिमले चाहिँ क्याबिनेटको फर्मेसन गर्नुपर्छ। यो त हामी कहाँ जस्तो कन्ट्रीमा मात्र मुलुकमा के छ भने हामी चाहिँ एक वर्ष 12 महिना 1000 महिना के भन्छ 10 महिना नहुँदाखेरि चाहिँ मन्त्रीमण्डल फेर्ने गर्छु। सामान्यतया के हुन्छ भनेदेखि अरू मुलुकहरूमा यस्तो भनौँ न अत्यधिक बहुमतको सरकार हुँदाखेरि जुन क्याबिनेट हुन्छ नि त्यो मन्त्रीमण्डल चाहिँ सामान्यतया चाहिँ हामीले चाहिँ फेर्ने चाहिँ हुँदैन, अनलेस एन्ड अदरवाइज केही त्यस्तो आवश्यकता परेर हाम्रो यदि परेन भने हामी चाहिँ यो मन्त्रीमण्डल फेरबदल गर्नु हुँदैन। तर दुर्भाग्यको कुरो के छ भने हामी चाहिँ तपाईँले भने जस्तै 10 महिना अगाडि पनि 11 महिना अगाडि पनि हामी मन्त्रीमण्डल फेरौँ भन्ने कुरो गरिदियौँ। त्यसले चाहिँ नदेख्ने किसिमको एउटा चाहिँ तरलता भन्नुहोस् एउटा मन मस्तिष्कमा छ नि, भएको मन्त्रीले पनि काम गर्ने कि नगर्ने भन्ने मनस्थिति हुन्छ। त्यसैले अहिले के छ भनेदेखि मलाई के लाग्छ भने आजको मितिमा यदि हेर्ने हो भने यो लामो समय दुईवटा अध्यक्षजीको बिचको जुन वार्ता भइरहेछ नि अन्तिम टाइममा, त्यसले चाहिँ केही एउटा निष्कर्षमा पुर्याएको छ। त्यो निष्कर्ष के हो भने एक शब्दमा भन्नु पर्यो भने अब प्रधानमन्त्री केपी ओलीजी चाहिँ 5 वर्षमा उहाँले भनौँ न बाँकी समय जुन छ नि 5 वर्षको सरकार चलाउने, अब प्रचण्ड कमरेलले चाहिँ पार्टी चलाउने भएपछि के हुन्छ भने अब सरकारको लागि केही व्यक्तिहरू दिनको लागि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ प्रचण्ड कमरेलसँग सरसल्लाह गर्ने स्वाभाविक हो।
उहाँले सरकार चलाउने, प्रचण्डजीले
र तर अहिले पनि के छ भने तपाईँले यो सरकार बने पनि फेरि हेर्नु होला जुन पुनर्गठन भयो भने फेरि चाहिँ दुई पक्षको को को आउने हो भने त्यो चाहिँ निर्णय गरेर मात्र त्यो चिज अगाडि बढ्छ। बरु कुनै चिज नाउँ निर्णय भएन भने त्यो मन्त्री पद कि त खाली हुन्छ या प्रधानमन्त्रीजीको त्यो अध्यक्षता संसद त्यो नेतृत्वमा चाहिँ त्यो मन्त्रालय चलिरहन्छ अहिलेको।
केशव दाजु, जस्तो उहाँले पार्टीको बारेमा, सरकारको मनोविज्ञानको बारेमा एउटा पार्टीको नेता नभइकन अलिकति खुलेरै बोलिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँहरूले बाहिरबाट हेर्दा पनि तपाईँ पनि एउटा पार्टीको महामन्त्री हुनुहुन्छ, आजै मन्त्री परिवर्तन हुने रे, भोलि परिवर्तन हुने रे, फलानु मन्त्री हुने रे, फलानु हट्ने रे, यो सुनिरहँदा नि तपाईँको मनमा चाहिँ के आउँछ?
अब यसमा खास गरेर के देखियो भने कि अहिले जो हाम्रो देशको जो सिस्टम छ नि शासकीय स्वरूप, त्यो शासकीय स्वरूप भनेको Westminster model parliamentary system भन्छौँ। पार्लियामेन्ट्री सिस्टममा पनि तपाईँ हेर्दै जाँदाखेरि के हुने रहेछ भने क्याबिनेट भन्न बित्तिकै प्रधानमन्त्री एकल सर्वेसर्वा हुन्छ। क्याबिनेटको डिसिजन हुँदा प्रधानमन्त्रीको एकल निर्णय नै हामी चाहिँ सरकारको निर्णय भनेर भन्ने गर्छौँ। र अहिले के भयो भने यसअगाडि चाहिँ अन्य व्यक्तिहरू प्रधानमन्त्री हुँदाखेरि मन्त्रीहरू एक प्रकारले आफ्नो काम गर्नलाई, आफ्नो मन्त्रालय मातहतको काम गर्नलाई धेरै हदसम्म स्वतन्त्र हुन्थे र मन्त्रीहरूले एउटा काम गरेर कुनै कुराको निर्णय गराउन ल्याउँदाखेरि धेरै चाहिँ फेरबदल अथवा धेरै त्यसमा चाहिँ धेरै अप्ठ्यारो स्थिति हुँदैन थियो। तर अहिले चाहिँ के देखियो भने यो सरकार गठनसँगै अब कुनै कुनै व्यक्ति त्यस्तो आत्मकेन्द्रित हुन्छन्। जस्तै अहिलेको प्रधानमन्त्रीज्यू के हुनुभयो भने एकदम सेल्फ सेन्टर्ड, एकदम आत्मकेन्द्रित, उहाँलाई हरेक कुरामा चाहिँ आफ्नो चाहिँ एउटा पर्सेप्सन हुने, त्यसकारण हरेक निर्णयहरूमा जुनसुकै मन्त्रालयको कुनै कुरा हुँदा पनि उहाँको चाहिँ एकदम हस्तक्षेपकारी भूमिका देखिन्छ।
ए, मन्त्री देखिनको लागि मात्रै अनि उहाँले हस्तक्षेप गर्ने
हो, जुनसुकै मन्त्रालयमा अहिलेको मन्त्रीहरू भनेको रबर स्ट्याम्प जस्तो भयो, नामले मात्रै मन्त्री। अब एक्लो बिचरा, एक त प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति ठिक छैन र एक्लै कति भ्याउने, कति भ्याउने, तर उहाँको त्यो स्वभावले गर्दाखेरि के भयो भने त उहाँ सबैलाई एकदम जतिखेर नि टेररमा राख्नुभयो, आतङ्कित गरेर राख्नुभयो, कसैले राम्रोसँग काम गर्ने वातावरण पाएन। मन्त्रीज्यू भइसक्नु भएको छ उहाँ गणेश दाई। कस्तो हुँदो रहेछ भने अब यो ब्युरोक्रेट्स भने कस्तो हुँदो रहेछ, एकचोटि अलिकति हो हल्ला हुन बित्तिकै तपाईँको बारेमा अब मन्त्री नरहने रे अथवा हट्ने यस्तो चर्चा हुन बित्तिकै तपाईँको त्यो डेलिभरमा चाहिँ समस्या आइहाल्ने, किनकि उसले हेर्ने, कर्मचारीहरूले हेर्ने दृष्टिकोण, उसले तपाईँसँग गर्ने व्यवहारमा फरक परिहाल्ने।
भनेको उनीहरूले टेर्न छोड्ने इमिडिएटली है।
इमिडिएट आज कुरा भयो तुको तु चाहिँ भइहाल्ने
यो कुरा त प्रधानमन्त्रीलाई होइन, यो कुरा त पक्कै प्रधानमन्त्रीलाई थाहा होला कि मन्त्री हट्दैछ अरे, फलानु हट्दैछ अरे भन्ने बित्तिकै त सचिवले अथवा कर्मचारीले टेर्न छाड्छन् भनेर आफ्नै सरकारलाई कमजोर बनाउनको लागि उहाँ किन लाग्नुहुन्छ?
होइन, लाग्ने होइन, उहाँको त्यो शैली हो, उहाँको त्यो आत्मकेन्द्रित जो मैले सुरुमै शैली भने नि, उहाँको त्यो शैली हो।
ए,
हरेक कुरालाई चाहिँ एकदम आफ्नो अधीन राख्न खोज्ने केही व्यक्तिहरू हुन्छन् राजनीतिमा। जस्तै हाम्रो देशको अहिले कुरा गर्ने हो भने केही व्यक्ति एकदम तानाशाही प्रवृत्ति छ क्या उहाँमा, एकदमै त्यो तानाशाही प्रवृत्ति बारम्बार देखिएको छ। जस कारणले त यहाँले हेर्न सक्नुहुन्छ नि, डे वानदेखि यो सरकार झन्डै 2 वर्ष हुन आँटिसक्यो, यसको पर्फर्मेन्स हेर्नुहोस् न, 21 महिना भयो उहाँ प्रधानमन्त्री बनेको, पर्फर्मेन्स हेर्नुहोस् जेरो छ कुनै पनि क्षेत्रमा।
यसको जिम्मेवारीको पर्फर्मेन्सको जिम्मेवारी चाहिँ त्यो आफ्नो आफ्नो कामको जिम्मेवारीको हिसाबले मन्त्रीहरूले लिने हो कि प्रधानमन्त्रीले?
खास प्रधानमन्त्रीज्यूले लिनुपर्ने हो, जुन शैली उहाँको छ प्रधानमन्त्रीज्यूले लिनुपर्ने हो। अहिले जसरी उहाँले चाहिँ केही गर्न नसकेपछि जसरी मान्छेलाई, आम जनतालाई डाइभर्ट गर्नलाई, ताकि कसैले एकदम पछाडि नलागिहालोस् कि यो प्रधानमन्त्रीज्यूले गर्दा यस्तो भयो। यद्यपि जसले पनि नराम्रो काम गर्दाखेरि जिम्मा लिने अन्तोगत्वा प्रधानमन्त्रीले नै हो, किनभने क्याबिनेट सिस्टममा उहाँ नै सर्वेसर्वा हो, उहाँले नै गर्ने हो सबै कुरा। अन्तोगत्वा निर्णय गर्ने अधिकार उहाँलाई नै भएको हुनाले त्यो चाहिँ जिम्मेवारी उहाँले लिनुपर्छ। तर कति निर्णयहरू हुन्छ जो मन्त्रीले गर्छन् नि त, ती त्यस्ता निर्णयहरूमा पनि उहाँको प्रत्यक्ष चाहिँ त्यहाँ प्रभाव छ। अलिकति पनि दायाँ बायाँ गर्न दिनु भएको छैन। तपाईँले जुनसुकै मन्त्रालयको स्थिति हेर्नुभयो भने जहाँसुकै पनि केही अब तपाईँ सोच्नुहोस् न, निरीहता हेर्नुहोस् है, एउटा सामान्य प्रशासन मन्त्रालय छ, सङ्घीय मामिला मन्त्रालय भन्छौँ, त्यसमा मन्त्री चाहिँ सार्वजनिक रूपमा सार्वजनिक कार्यक्रममा भन्छन् कि मलाई चाहिँ एउटा सहसचिवले, एउटा उपसचिवले गाली गर्यो, उहाँसँग चाहिँ एकदम दुर्व्यवहार गर्यो। तर मन्त्री कतिसम्म निरीह रहेछन् भने मन्त्री केही गर्न सक्दैनन्। अब भन्नुहोस् कि जहाँको नेतृत्वमा, जुन मन्त्रालयको नेतृत्व जो व्यक्तिसँग छ ऊ यतिसम्म निरीह छ कि उसलाई चाहिँ जथाभावी भन्ने मान्छेलाई उसले सामान्य कारवाही गर्न सक्दैन, सरुवा गर्न सक्दैन, उसलाई अन्त पठाउन सक्दैन भने त्यो मन्त्रीले के काम गर्छ? त यस्तो स्थिति चाहिँ देखियो अहिले। यसरी चाहिँ सबै मन्त्रीहरू एकदम निरीह छ। बारम्बार चाहिँ हामीले सुन्यौँ विभिन्न मन्त्रालयको यस्तै अवस्था छ। मन्त्रालयको कति निर्णयहरू, प्रायः सबै मन्त्रालयको निर्णयहरू पेन्डिङ भएर बसेको अवस्था छ,
त्यसो हो भने नि के छ, त्यसो भए त यो मन्त्री फेर्ने राख्ने भन्ने कुराको कुनै अर्थै रहेन नि।
कुनै अर्थ छैन। यो के हो भनेपछि यो चाहिँ उहाँहरूको यो के भन्छ छोरीकुटी बुहारी तर्साउने काम मात्रै हो। फेरि यस्तो हुँदैन। अहिले कस्तो दुर्भाग्य भयो भने मुलुकमा कि सरकार भनेको त जनताको सरकार हो, जनतालाई अनुभूति हुनुपर्छ र देशको चाहिँ प्रमुख कार्यपालिका जो प्रमुख अङ्ग भन्छौँ, त अब यहाँ कस्तो भयो भने त्यो चाहिँ देशको प्रमुख अङ्ग नभएर एउटा पार्टीको अङ्ग हुन गयो र सारा कुराहरू केमा डिपेन्ड गर्यो भने कि प्रचण्डजी र प्रधानमन्त्रीज्यूको बिचको तालमेल, उहाँहरूको बिचको इक्वेसनले गर्दा हरेक कुरालाई असर पार्ने देखियो। उहाँहरूको भागभन्डा, उहाँहरूको यो समायोजन हुन नसक्दाखेरिको त्यो समस्याहरू, त उहाँ दुईजनाको बिचको त्यो मुठभेड अहिलेसम्म जो देखिएको थियो, जो आज एक प्रकारले मानौँ कि उसको एउटा अवतरण भएको देखिएको छ। धेरै लामो 1.5 वर्षदेखिको एउटा झगडा आज चाहिँ मिल्ने क्रममा छ।
त्यो पनि हेर्न बाँकी नै छ।
हो, त्यो पनि हेर्न बाँकी छ, तर आशा गरौँ केही राम्रो होला भनेर।
ठिक छ, ठिक छ।
तर उहाँहरूको त्यो अन्तर्द्वन्द्वले गर्दाखेरि परिणामविहीन अवस्था सिर्जना भएको हो।
त्यसमा म लोकेश ढकालकोमा गएँ। सरकारको चाहिँ यो काम गर्नको लागि प्रधानमन्त्रीलाई बाधा अवरोध सरस्वती बाहिरबाट हेर्दा देखिँदैन, तर मन्त्री फेर्नको लागि प्रधानमन्त्रीलाई सकस भएको हो कि जसो तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
निश्चय पनि देखिन्छ, दुईजना मित्रहरूले पनि भनिसक्नुभयो, संसदीय पद्धतिमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ। फेरि अहिलेको सामान्य बीपी कोइरालाको गभर्मेन्ट पछिको संसदको शक्तिको दृष्टिकोणले 2/3 मधेस केन्द्रित दल समेतको समर्थनमा 2/3 मेजोरिटी छ। नेकपाको मात्रै चाहिँ स्पष्ट बहुमत छ।
र यो चाहिँ सरकारको 21 महिनाको कार्य सम्पादन हेर्दाखेरि पनि सरकारले धेरै आलोचना खेपेको छ। पार्टीको सहयोग पनि सरकारले लिन सकेको छैन। मन्त्री परिषदका सदस्यहरूको कार्य सम्पादन कमजोर छ। मन्त्री परिषद पुनर्गठनको चाहिँ विषय उठेको आज तपाईँले अघि नै भनिसक्नुभयो विश्लेषणमा। प्रारम्भमा नै 11 महिनादेखि मन्त्री परिषद पुनर्गठनको कुरा उठेको छ। मन्त्री परिषद पुनर्गठन हुने प्रधानमन्त्री आफ्नो टिम चेन्ज गर्ने त्यो स्वाभाविक प्रक्रियामा जान्छ, ठुलो डिबेट र बहसको विषय नै होइन। तथापि यसले एउटा चाहिँ जो मन्त्रीमण्डलका सदस्यहरू छन् काम गर्नको लागि कार्य सम्पादन, अहिले केशवजीले राम्रोसँग विश्लेषण गरिसक्नुभयो। मन्त्री अब आज जान्छु कि भोलि जान्छु, कहिले पुनर्गठन गर्ने हो, प्रधानमन्त्रीले मन्त्रीलाई नभेटेको, प्रधानमन्त्रीले चाहिँ मन्त्रीका कुराहरू सुनवाई नगरेको भने स्वयं मन्त्रीहरूले आफ्नो कार्य सम्पादन गर्न नसकेको, कमजोर मन्त्रीहरू आफैमा व्यक्तिगत रूपमा कमजोर त छँदैछन् भनेपछि मन्त्रीहरूले पनि राम्रोसँग कार्य सम्पादन गर्न सक्ने वातावरण पनि नभएको र प्रधानमन्त्री कार्यालयमा कता कता एउटा गिरोह छ, प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ, वा साँच्चीकै प्रधानमन्त्रीको कार्य सम्पादन गर्नको लागि कति योग्य हुनुहुन्छ स्वास्थ्यका दृष्टिकोणले। पनि यो स्थितिमा प्रधानमन्त्रीले जो एउटा टिम सल्लाहकारको टिम छ तिनीहरू बढी हाबी भएको मन्त्रीहरूबाटै नै सुनिएको हो। हिजो फेरि आज मन्त्रीमण्डलका सदस्यहरूलाई कार्य फेर गर्दा मन्त्रीमण्डल पुनर्गठन गठन गर्दा यो काहीँ नभएको, दुनियाँमा नभएको, हिजो पनि काहीँ हामी नेपालमा पनि अनुभव गऱ्यौँ, मैले त काहीँ पनि सुनेको छैन। अरे बाबा, त्यसैका लागि प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले सचिवसँग, सचिवले डाइरेक्टरसम्म कार्य सम्पादन सम्झौता काहीँ दुनियाँमा भएको देख्नु भएको छ? डाइरेक्टरले कार्यालय प्रमुखसँग, हुँदा हुँदा कार्यालय प्रमुखले चाहिँ तपाईँको चाहिँ सम्बन्धित आफ्नो त्यो मातहतका कार्यालय समेत कार्य सम्पादन गर्ने यो नौटङ्की तपाईँको एउटा तमासा पनि देखियो। भने त्यो कार्य सम्पादनको रिपोर्ट के हो त? त्यसको चाहिँ रिपोर्ट कार्ड के छ त? कुन कुन मन्त्रीको कार्य सम्पादन जो प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्झौता गर्नुभएको थियो
त्यसको मूल्याङ्कन त प्रधानमन्त्रीले गरिराख्नु भयो होला नि, उहाँले भन्नुभएको छ मैले हरेकको मूल्याङ्कन गरिराखेको छु भनेर उहाँले भनिराख्नु भएको छ नि, होइन?
त्यसको मूल्याङ्कन त कहीँ बाहिर आएको पनि छैन, होइन? भने यो स्थितिमा यो ठुलो हामी यहाँ बसेर एउटा नेसनल टेलिभिजनमा बसेर यो धेरै मन्त्रीमण्डलको पुनर्गठनकै विषयलाई लिएर यो डिबेट र बहस गर्नुपर्ने विषय होइन। तथापि यो विषयले सरकारको कार्य सम्पादन कमजोर भएको छ, मन्त्रीहरूलाई काम गर्न गाह्रो भएको छ।
मलाई यस्तो
गर्नु यो त हठात जस्तो चाहिँ अब सरकारसँग चाहिँ निश्चय पनि पार्टीकोबाट संसदीय दलको नेता चुनिएर त्यही पार्टीकै नेता प्रधानमन्त्री भएको छ, उसले आफ्नो पार्टीमा शक्ति सन्तुलन गर्न कायम गरेर फेरि पार्टी पनि मिलाउनु पर्यो, सरकारमा पनि सन्तुलन मिलेर गर्नका लागि चाहिँ पार्टीमा छलफल हुनुलाई त्यसलाई स्वाभाविक मानिन्छ। तर पार्टीको निर्देशनमा नै प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद गठन गर्ने भन्ने जुन शैलीको कुरा बाहिर आएको छ त्यो हाम्रो पद्धति डेमोक्रेटिक भ्यालु र हामी जुन संसदीय पद्धतिको नर्समा छौँ त्यही पद्धतिलाई स्वीकारेर हामी आएका छौँ। हिजो जो जो जुन जुन विचारधाराबाट प्रभावित हुन् तर संविधान त त्यही अनुसार छ।
भनेको होइन नै, भनेको प्रधानमन्त्रीलाई चाहिँ यो सकस चाहिँ के कारणले पर्यो त? पार्टीभित्र समन्वय गर्नको लागि पर्यो कि अथवा मन्त्रीहरूले नै दबाब दिए कि होलान् कि के कारण होला त? जबकि उहाँलाई अधिकार छ कुनै मन्त्रीलाई तपाईँ रहनु भएन भनेपछि नरहन सक्छन्
एउटै मात्रै कारण छैन, तपाईँले भनेका सबै कारणका थोरै बहुत सबैको चाहिँ प्रभाव छ। प्रधानमन्त्रीलाई सहयोगका नाममा राखिएका सहयोगीहरू बढी हाबी हुने, उनीहरूको आफ्नो कार्य सम्पादन क्षेत्रभन्दा बाहिर गएर मन्त्रीहरूलाई अस्वाभाविक दबाब दिने, सचिवहरूलाई दबाब दिने एउटा त्यो छँदैछ। दोस्रो कुरो, प्रधानमन्त्रीले देशको प्रधानमन्त्रीको कार्य सम्पादन गर्नका लागि स्वास्थ्यको कारणले उहाँ कति समय दिन सक्नुहुन्छ। अहिले सबै कुराहरू पनि आइरहेको, मन्त्रीमण्डल पुनर्गठन गर्ने पनि उहाँ मैले देखिरहेको बाहिर न्युजमै आइरहेको छ, उहाँका जिम्मेवार नेताहरूले पनि भनिसक्नु भएको छ कि प्रधानमन्त्री छिटै अब किडनी ट्रान्सप्लान्टको जाँदै हुनुहुन्छ, कसैलाई कार्यभार दिएर प्रधानमन्त्रीको रूपमा भने किडनी ट्रान्सप्लान्ट गरेर आइसकेपछि किडनी ट्रान्सप्लान्ट गरेको सामान्य रूपमा 2 महिना नभइकन फेरि काममा फर्किन सक्ने अवस्था रहँदैन।
होइन। तर उहाँ फेरि यस्तो प्रधानमन्त्री पनि हो कि डायलाइसिस गरेर तुरुन्तै बालुवाटार आएर एक्सन लिने प्रधानमन्त्री पनि त हो नि त फेरि।
यस्तो व्यक्तिले त्यो प्रधानमन्त्री हो भनेर भनिरहँदाखेरि पनि त्यो उहाँको स्वास्थ्यको बारेमा बोल्ने तपाईँ हाम्रो यहाँ अथोरिटी होइन, तथापि बिरामी प्रधानमन्त्री त हो नि।
त्यसो भए यसो गरौँ, त्यसो भएदेखि उहाँ बिरामी हुनुहुन्छ भन्ने कुरा जग जाहेर छ, तर उहाँले काम गरिराख्नु भएको छ भन्ने कुरा पनि जग जाहेर छ नि।
काम त गर्नुभएको छ। हामीले जे अपेक्षा, म एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले उहाँ जुन पृष्ठभूमिमा प्रधान लोकप्रियताको पृष्ठभूमिमा आजभन्दा 21 महिना अगाडि निर्वाचनको नतिजापछि अत्यन्त नै लोकप्रियता छ जुन प्रधानमन्त्रीमा उहाँ आउनुभएको थियो।
तपाईँलाई के लाग्छ?
हाम्रो पनि अपेक्षा थियो, आम जनताको अपेक्षा थियो, त्यो आज अपेक्षा चाहिँ चुर चुर भएको छ।
तपाईँलाई के लाग्छ त्यो?
आजभन्दा 2 वर्षको अगाडिको ओली आज होइन, आज उहाँको चाहिँ जुन लोकप्रियता पूर्ण रूपमा क्षय भइसकेको छ। र एउटा व्यक्तिगत रूपमा आफैले प्रधानमन्त्रीको कार्य पनि राम्रोसँग सम्पादन गर्न सक्नुभएको छैन। मन्त्री परिषदलाई टिम स्पिरिटका लिएर जाने प्रमुख दायित्व त प्रधानमन्त्रीको हो। उहाँले मन्त्रीहरूलाई दोष दिएर पुग्दैन। कमजोर मन्त्री छन् भने तिनीहरूलाई दिने दिएर मन्त्री परिषदबाट हटाएर नयाँ मन्त्री ल्याउन सक्नुहुन्छ।
भनेको उहाँको पपुल्यारिटीको ग्राफ हिजोभन्दा 2 वर्षभन्दा 2 वर्ष पहिलेभन्दा आज घटेको छ भन्ने तपाईँलाई लाग्छ?
आज 21 घटेको त सगरमाथाको चुचुरोमा त्यो 5 महिनाको नाकाबन्दी मेरो पार्टीले नाकाबन्दीसम्म भन्न सकेन, त्यसको सजाय पायो भने त्यही नाकाबन्दीको लागि दृढतापूर्वक डटेको कारणले आज त त्यो चाहिँ उहाँ निर्वाचनमा लोकप्रिय मतका साथ प्रधानमन्त्री बन्नुभयो। तर त्यो अवस्थामा आज ओली हुनुहुन्न। सगरमाथाको चुचुरोमा पुगेको चाहिँ उहाँको लोकप्रियता आज बेस क्याम्पबाट पनि तल झरिसकेको छ।
त्यसो हो भनेदेखि चुनाव त अहिले पनि भइरहेको छ नि त, 14 गते त हुन्छ, मतपत्र छापिसकेका छ, मत माग्नको लागि उम्मेदवार तपाईँहरू सबैजनाले उठाइसक्नु भएको छ, मतदाता कसलाई हाल्ने भनेर छान्दैछन्, हेर्दैछन्।
निश्चित
त्यो बेलामा चाहिँ ल मान्नुहोस् तपाईँले भने जस्तो प्रधानमन्त्री केपी ओली, उहाँको सरकारको पर्फर्मेन्स, अघि केशवजीले भने जस्तो जिरो पर्फर्मेन्स छ भन्ने हो भनेदेखि मत त तपाईँहरूको पोल्टामा आउँछ होला नि त।
मत पार्टीको पोल्टमा आउनको लागि यति मात्रै पर्याप्त हुँदैन। पार्टीको सङ्गठन चाहिन्छ, जीवन्त सङ्गठन जसको छ। माथि राष्ट्रिय राजनीतिमा जे जे होइन, मैले त्यसो भनिरहेको छैन, काङ्ग्रेसको सङ्गठन छ अहिले पनि।
भनेको काङ्ग्रेसको सङ्गठन छैन,
आखिरमा निर्वाचन हो यो अहिले एउटा होइन है म
मतलब यो कुरा त प्रश्न भयो नि त। सरकार अनपपुलर छ भन्ने कुरामा तपाईँ प्रश्न हुनुभयो
सरकार पपुलर छैन भन्ने कुरामा निसन्देह छ।
निसन्देह होइन, तर यो कुरामा होइन, तर यो कुरामा पनि तपाईँ प्रश्न हुनुभयो कि काङ्ग्रेस पनि पपुलर छैन भन्ने कुरामा पनि तपाईँ प्रश्न हुनुभयो।
र त्यसो भनिरहँदाखेरि मेरो होइन, त्यसो भनिरहँदा म तपाईँलाई यति पनि भन्छु प्रकाशजी, होइन, त्यसो भनिरहँदाखेरि काङ्ग्रेस पनि मेरो अपेक्षा अनुसारको ज्वाजल्यसँगको पपुलर छ, मेरो नेता ठिक ढङ्गसँग हिँडिरहेको छ, मेरो पार्टी ठिक ढङ्गसँग बाटोमा हिँडिरहेको छ। यो 21 महिनाको अवधिको बिचमा संसदमा खेल्ने भूमिका, सडकमा खेल्ने भूमिका, प्रतिपक्ष दलको रूपमा काङ्ग्रेसले खेल्न पर्ने भूमिका जुन खरो रूपमा काङ्ग्रेस उत्रिनु पर्थ्यो त्यो उत्रिएको छ भनेर पनि म भन्न सक्दिनँ। निश्चय पनि काङ्ग्रेस चुकेको छ। तथापि त्यसो भनिरहँदाखेरि पनि यही दुईटा पार्टीको विकल्प छैन।
म ठिक छ, म आएँ।
एउटा सङ्घीय संसद, तिनटा होइन पद र जम्मा 52 सिटको लागि हुने चुनावमा
त्यो त चुनावले देखाउला, ठिक छ। त्यो चुनाव म केशवजीकोमा आएँ, एउटा मात्रै प्रश्न लिन्छु। यदि तपाईँले अघि भन्नुभयो सरकारको जिरो पर्फर्मेन्स छ, राम्रो काम गर्न सकेका छैन, तपाईँको शब्द सापट्टि लिए यो छोरी कुटेर बुहारी तर्साउने कि के भन्दैन हुन्थ्यो होइन, भनेको प्रधानमन्त्रीको काम गर्ने शैली, उहाँको पपुल्यारिटीको ग्राफ घटेको छ भन्ने कुरामा तपाईँ पनि कन्भिन्स हुनुहुन्छ होइन, प्रश्न हुनुहुन्छ। त्यसो भए पर्सि जुन चुनाव हुँदैछ उम्मेदवार त तपाईँका पनि छन् नि त होइन, तिनीहरू जित्छन्
एकदमै छन्। अब यस्तो छ, हेर्नुहोस् है, लोकेशजीले पनि त्यो सन्दर्भ जोड्दै हुनुहुन्थ्यो। महत्त्वपूर्ण विषय के हो भने म भन्दैछु, यो होइन, यो यस नो क्वेसनवाला आन्सर होइन।
होइन? तर यसमा तर होइन, तर तपाईँले यसमा तर होइन यो हुन्छ नि बट क्यों कि तर नलगाइकन भन्नु पर्यो
यहाँले राख्नुभएको प्रश्न यस नो क्वेसनवाला आन्सर होइन, त्यसकारण यस र नोमा भन्नै मिल्दैन।
हुँदै होइन।
होइन? किनभने तपाईँलाई अप्ठ्यारो पर्यो अहिले।
रह्यो सवाल म भन्दैछु, म होइन अप्ठ्यारो भएको छैन। मैले भनेको विषय के हो भने हामी जो निर्वाचन प्रणालीलाई अख्तियार गरेर अगाडि बढ्दैछौँ, यो निर्वाचन प्रणाली यति यसको नेगेटिभ पक्षहरू छन्, यसको सबभन्दा प्रमुख कारण, यसको सबभन्दा यो यति खर्चिलो र महँगो भइसकेको चुनाव छ अहिलेको यो हाम्रो निर्वाचन प्रणाली, त त्यसलाई सबभन्दा ठुलो असर पार्छ। हेर्नुहोस्, यहाँलाई स्मरण होला, म उदाहरण दिन्छु, म भन्दैछु होइन, प्रिभिलेज छ, त्यसको रिजर्भ बेनिफिट हामीले पाउँछौँ।
होइन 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 होइन, त्यसको प्रिभिलेज पनि त छ नि तपाईँहरूलाई।
सरकारले जुन कामहरू गर्न सकेका छैन, सरकारको असफलताको हामीले बेनिफिट पक्कै पनि पाउँछ, तर त्यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ फाइनेन्सियल कुरा हुन जान्छ, यो साधन स्रोतको कुरा हुन्छ। सबै तपाईँलाई व्यवस्थापकीय पक्षहरू महत्त्वपूर्ण रोल प्ले गर्दछ।
भनेको सरकारले चाहिँ अर्थ मन्त्रालयको ढुकुटीबाट पैसा जम्मै खनाउँछ त, त्यस्तो गर्न पाउँछ?
अर्थ मन्त्रालयका बाँकी नै के छ र? भ्रष्टाचार भएको छ, त्यो म त्यही भन्दैछु।
कहाँ पाइन्छ त्यस्तो?
एनसेलको त्यति पैसा कहाँ गयो, वाइट बडीको पैसा कहाँ गयो, दिनदिनै भ्रष्टाचार मलाएकै छ, सुनकाण्डको पैसाहरू कहाँ गयो, जम्मै त सरकारमा भएको मान्छेहरूले के के गरेका छन् त्यो कुरा त मैले भनिराख्नु परेन, आम नेपाली जनतालाई थाहा छ।
भनेको उहाँहरूको खल्तीमा छ, उहाँहरूको खल्तीमा छ र त्यो चुनावमा त्यो पैसा निक्लिन्छ।
कतिको सुन्नुहोस्, कतिको भ्रष्टाचार भएछ भन्ने कुरै छोडिदिनुहोस्। र आजको दिनमा यहाँलाई पनि थाहा छ, मैले भन्न खोजेको सन्दर्भ के हो भने हामी यहाँ कुरा गर्दाखेरि एक प्रकारको कुरा गर्छौँ, तर चुरो कुरो के हो भने आज एउटा वडा अध्यक्ष जित्नलाई सरदर कति खर्च छ भन्ने कुरा त यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। तर चुनावको मापदण्डभित्र त्यो त पर्दैन। आखिर त्यो खर्च वर्च कहाँबाट हुन्छ?
त त्यो जसले बढी म्यानेज गर्न सक्यो, त्यो व्यवस्थापकीय पक्षमा जसले बढी कन्ट्रिब्युट गर्न सक्यो, त्यसले स्वाभाविक रूपमा चाहिँ अरूलाई अन्य कुराहरू राम्रो हुँदाहुँदै पनि पछार्न प्रयास गर्ला।
त्यसो भएदेखि बढी पैसा खर्च गरेकै कारणले नेकपाले यत्रो ठुलो बहुमत ल्याएको, यो निष्कर्ष यही हो।
ए सुन्नुहोस्, एउटा त्यो पनि कारण हो। अघि नै उहाँले भन्नुभयो केपी ओलीजीको उग्र राष्ट्रवादी चिन्तनले पनि त्यो बेनिफिट थपिदियो। उहाँको जो उग्र राष्ट्रवादी चिन्तन थियो त्यसले जो कि अहिले चाहिँ एकदम तार तार भएको छ, त्यो रङ्गिएको स्याल हुन्छ नि, पानी परेपछि जसरी पुरै उसको कलर जान्छ, अहिले उहाँ प्रधानमन्त्रीजीको पुरै कलर गइसकेको छ।
एकछिनमा गणेश साजीकोमा आयो। जस्तो
अहिले सीमा विवादमा उहाँको मौनता, उहाँले केही गर्न नसक्नु, उहाँले चाहिँ खालि त्यो हावाको भरमा चाहिँ ठुल्ठुलो गफ गरेर रहेछ भन्ने कुराहरू त देखिसकेको छ नि।
अब तपाईँहरूको पार्टीको रङ जुन छ नि, त्यो काग र कोइलीको जुन कथा छ नि, रङ गएछ, कोइली त काग भइसकेछ, त्यस्तै हो नेकपा, रङ गइसक्यो।
अब हेर्नुहोस्, यो कस्तो छ भने हामी मुलुक एउटा ठुलो यो पहिले हामी जुन भन्छौँ सङ्क्रमणकालीन भन्छौँ नि, भन्थ्यौँ नि हामी, होइन।
त्यो त अब रहेन, कहाँ रह्यो?
अहिले तपाईँले मैले के सुन्नु, होइन अहिले हेर्नुहोस्, अहिले मैले होइन हो त्यो यो मात्र होइन के, हामी सङ्क्रमणकालीनबाट स्थायित्वमा जानलाई राजनीतिक मात्र एउटा एजेन्डा होइन भने हाम्रो आम बुझाइ के छ भने राजनीतिक सरकार एउटा बनिगयो भने स्थायित्व भइगयो।
हेर्नु, संविधान बन्यो, स्थिर सरकार बन्यो, हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ।
तर के हो भने त्यहाँ चाहिँ अरू धेरै फ्याक्टर्सहरू छ, जसरी पुरानो विकृत र विसङ्गति जुन छ नि, होइन हाम्रो नेपाली हाम्रो के हो भने उहाँले जसरी
होइन, त्यो अब त्यो पुरानो विकृत र विसङ्गति भनेर तपाईँहरूले अनुहार देखाएर नि कहाँ पाइयो र? यो त्यही सफा त्यही फोहोर सफा गर्नलाई नै तपाईँको सरकारको जिम्मेवारी दिया हो नि त,
हो त्यो चाहिँ हामी जसरी भनौँ न, हामी सबैलाई थाहा छ, अघि उहाँले भन्नुभयो कर्मचारी तन्त्र हाम्रो जुन छ नि,
होइन? तर उहाँले त्योभन्दा अर्को कुरा भन्नुभयो, उहाँले वाइट बडी भन्नुभयो, एनसेलको भन्नुभयो, यो सबै पैसा नेकपासँग छ, त्यो पैसा चुनावमा खन्याउँछ, उसैले जित्छ।
म आउँदैछु हो। मैले भन्न खोजेँ के भने यदि पैसाले मात्र चुनावको फ्याक्टर निर्धारण गर्छ त यहाँ धेरै धनी मानिसहरू जुन छ नि, यो अमेरिकाको चुनाव होइन, नेपालमा चुनाव जित्नको लागि पैसाको सँगसँगै सङ्गठन भएन भने तपाईँ चुनाव जित्न सक्नुहुन्न भन्ने कुरो पहिले यो कुरोले चाहिँ हामीले आत्मविश्वास,
दुईटा कुरा चाहियो, एउटा पैसा चाहियो, सङ्गठन पनि चाहियो।
पैसा पनि चाहियो तर पैसाभन्दा पहिले बढी सङ्गठन पनि चाहिन्छ।
अकुत पैसा खर्च हुन्छ है चुनावमा,
सुन्नु न एकछिन है, तपाईँले यो कुरो पक्कै हो कि म झाजीसँग पूर्ण सहमत के छु भने हाम्रो निर्वाचन प्रणालीलाई हामी चाहिँ महँगो बनाएका छौँ, यसमा कुनै विमति चाहिँ छैन।
चुनावको बारेमा त अनुभव त उहाँको दुईवटाभन्दा बढी मेरै होला।
होइन? तर तपाईँले प्रतिनिधि सभामा उठ्ने उम्मेदवारले 10 लाखभन्दा त बढी खर्च गर्नै पाउँदैन।
पाउँदैन। मैले यो चाहिँ के हो भने हामी सबै चाहिँ के छ भने यही देशको नागरिक छौँ, यही देशको हावापानीमा हुर्केका छौँ र यही देशको चुनाव हामी देखिरहेछौँ।
25 15 लाख प्रदेश
हामीले के हो भने अहिलेसम्म त्यो भएको खर्च त कति पार्टी कति उम्मेदवारले निर्वाचन आयोगमा हामीले बुझाउन सकेका छैनौँ।
10 लाख
त्यसैले म यहाँ त
अब चुनाव छ नि भनेको यो उपचुनाव जुन छ नि, यो उपचुनावलाई चाहिँ त्यसो भएदेखि यो उपचुनावलाई तपाईँले चाहिँ सरकार कति लोकप्रिय रहेछ या अलोकप्रिय रहेछ भन्ने कुरा नाप्ने यन्त्रको रूपमा लिनु भएको छ कि छैन?
अब यसको यो आंशिक होला जस्तो मलाई लाग्छ। जुन अहिले धेरैजनाले बाहिर बजारमा भन्छ नि, विश्लेषकहरूको म सुनिरहेको छु, हो यो अरू कता अरू मुलुकमा के हुन्छ, सिँगै प्रदेशको सरकारकै चुनाव हुँदाखेरि चाहिँ त्यो एउटा जन्मसङ्घ र एउटा मापन मेजरमेन्ट गर्ने हो। अब हाम्रो त के छ भने सांसद एकजना छौँ, मेयर छौँ, गाविस गाउँपालिकाको सदस्य कहीँ कहीँ प्रमुख छ। त्यसैले यो खासै अहिले जुन भनौँ जुन चुनावको जुन मात्राको जो जुन चुनाव छ नि, त्यसले चाहिँ यसको राष्ट्रिय मापन गर्ने चाहिँ अवस्था चाहिँ होइन।
ए भनेको यही चुनावकै परिणामको आधारमा को पपुलर भयो को अनपपुलर भयो भनेर
यही चुनावले चाहिँ यसले केही आंशिक रूपले होला, तर मैले जुन रूपमा हेर्छु नि अहिले चुनावको माहौल भन्छ कहिलेकाहीँ होइन, उहाँले भने जस्तै अब हिजो चाहिँ त्यही नाकाबन्दीले गर्दाखेरि नेकपा या ओलीजीको कुरो गऱ्यो भने अहिले मुलुकको सीमाको चाहिँ यदि अवस्था हेर्नुहुन्छ भने जुन किसिमले अहिले देशभरि अहिले भनौँ न हाम्रो सीमाको विवाद चाहिँ अहिले हामी भन्यो भने भनौँ न हाइएस्ट लेभलमा छौँ। हाम्रो दुइटै भनौँ नेताहरूले खास गरी प्रधानमन्त्रीज्यूले पनि यो बारेमा बोलिसक्नुभएछ। र के हुन्छ भने तपाईँको यो सीमा विवादहरू यो आजको मुद्दा होइन, यो चाहिँ हाम्रो मुलुकको लामो पेन्डिङ मुद्दा, लामो समय हो।
लामो समय छ। म ठिक छ, म त्यसमा आउँछु, म यसमा आउँछु। मैले चाहिँ यो पपुलर र अनपपुलर नाप्ने यो एउटा यन्त्र हो कि होइन भन्ने मात्रै सन्दर्भमा कुरा गर्दै।
हो मलाई के लाग्छ भने यो चाहिँ खास मेजरमेन्ट यो चाहिँ यो चुनावले चाहिँ आंशिक अब 1-8% चाहिँ त्यसबाट अब विश्लेषकहरूले गर्ला, तर मलाई के लाग्छ जुन किसिमले अहिले भन्दैछ नि यसले नै एकदमै।
तर
र मलाई के छ भने अहिलेसम्म अहिले जुन छ नि हाम्रो नेपाली राजनीतिको म पुरानो एउटा अनुभवको आधारमा के भन्छु भने हाम्रा जति विमति विसङ्गति पार्टीभित्रको एउटा हुन्छ, हाम्रो लामो समयसम्मको एउटा संस्कार छ नि, यत्रो वर्षदेखि कम्युनिस्ट भोट दिएছি, अब अहिले कहाँ दिन जाउँ भन्ने चाहिँ योलाई तोड्न चाहिँ अझै पनि यसलाई समय लाग्छ जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ प्रश्न समयमा सरकारको पर्फर्मेन्सको बारेमा, सुशासनको सन्दर्भमा कति काम गरिरहेको छ भन्ने सन्दर्भमा हामी प्रवेश गर्नेछौँ। सँगसँगै उपचुनावको बारेमा अब बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ र यसमा तपाईँहरूले पनि प्रत्यक्ष भाग लिन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर छ 5705046। स्क्रिनमा पनि तपाईँ यो नम्बर देख्न सक्नुहुन्छ। यसमा प्रत्यक्ष रूपमा कसलाई प्रश्न सोध्न चाहनुभएको सभ्य भाषामा छोटोमा प्रश्न राख्न सक्नुहुनेछ। तपाईँहरूको फोन हामी लिनेछौँ र फेरि पनि एकचोटि नम्बर भने 5705046, यो नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। गणेश शाहजी भन्दै हुनुहुन्थ्यो कि यो आंशिक हो मत, कुन लोकप्रिय हो को होइन भन्ने कुराको बारेमा उ गर्नको लागि, या आंशिक हो भनेदेखि चाहिँ भाषण मात्रै म सुनिराखेको छु, यो चाहिँ मत सर्वेक्षण हो, सरकार लोकप्रिय हो कि होइन हेर्नुपर्छ, यो चाहिँ के भनेको त फेरि?
हो, अब यो हेर्नुहोस्, यो चुनावी भाषण हो भन्छु यसलाई मैले।
ए त्यसलाई मतलब गर्नुहुन्न।
यो चुनावी भाषण त हामी कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँ पार्टीभित्रकै भोलि चुनाव हो भने नि हामी एक नेतालाई अर्को नेतालाई छ नि, अब यो नेपाली संस्कार हो, कहिले घाती भइदिन्छ भनेर भन्ने छ।
एउटा राष्ट्रवादी हुन्छ, अर्को राष्ट्रघाती हुन्छ।
त्यसैले अहिलेको चुनावको तपाईँले सोद्धाखेरि मैले यसो केलाइराखेको हुन्छु कि त्यो हुन्छ नि, अब जसरी रामचन्द्रजी कहीँ बोल्नुहुन्छ, कहिले अरू नेताहरू विपक्षीको नेताहरूको खास गरेर हामीले अब आफ्नो कुरोभन्दा पनि विपक्षीको नेताले भनेको कुरोमा छ नि। तर मैले के हेर्छु भने अहिले पनि जनताले देखेको आर र भरोसा भन्छ नि, को माथि विश्वास गर्ने भन्नेमा अहिले पनि के छ भने नेपाल कम्युनिस्ट पार्टीप्रति विश्वास चाहिँ तात्विक मात्रामा घटेको छैन। किनभने तपाईँले त्यो कायमै छ, त्यसको दुई तिनवटा कारण छ।
त्यो अहिले पनि कायमै छ। एउटा कुरा गरौँ न, ठिक छ, त्यो कायमै छ तपाईँको दबा उसलाई मानौँ।
त्यो
केन्द्रमा नेकपाकै सरकार छ, प्रदेशहरूमा पनि नेकपाकै सरकार छ, 2 नम्बर प्रदेशलाई छाड्दाखेरि
हो नेकपाकै छ चालेर
यसो हेरेको तपाईँको 1 नम्बर
दुई नम्बरमा पनि सरकारकै सहभागिता छ नि, त्यो त केन्द्रमा त्यो पार्टी
के
खैर त्यही पनि हाम्रो
सरकारमा भएपछि लगभग समहाउ त सरकारमै छ
तैपनि केशवजीहरू पनि त्यहाँ भएको हुनाले, अलिकति केशवजीहरू पनि भएको हुनाले
भएको हुनाले।
होइन।
अब 1 नम्बर प्रदेश अहिलेसम्म त्यसको नाम के हो, नम्बरबाटै चलाइराख्नु परेको छ। 2 नम्बर प्रदेश, 3 नम्बर, हेर्नुहोस् त यो 5 नम्बर, मतलब अहिले पनि हामी त्यही त छौँ नि। यत्रो मत प्राप्त गरेको नेकपाले टुङ्गो चाहिँ के लगायो त?
अब हेर्नुहोस् अहिले के छ भने तपाईँले प्राथमिकता के के छ भने सरकारमा बस्नेहरू, प्रधानमन्त्रीले, पार्टीले पहिले हाम्रो प्राथमिकता के के थियो भन्दाखेरि हामीले कमसेकम अर्थतन्त्रलाई कसरी धेरै जुन व्यापार घाटा थियो नि त्यसलाई हामी कसरी कम गर्नेतिरको चाहिँ पहिले थियो। देशभित्र कर्मचारी तन्त्र त्यसको विकृति विसङ्गतिको कुरो अझै भनिहाल्नुभयो, त्यो अझै पनि तोड्न सकिरहेको छैन। मैले यो कुरालाई स्वीकार गर्छु। तर धेरै अरू विकृति विसङ्गतिहरू थियो तपाईँको अर्थतन्त्रभित्र, सिन्डिकेटको त कुरा सबैले हामी कुरा गरिरहेछौँ।
होइन, तर तपाईँ होइन, तर अरू प्रदेशले तपाईँले नाम राजधानी टुङ्गो लगायो नि त, फेरि यिनीहरू मात्रै राखिराखेको छ।
तपाईँ होइन होइन, त्यो के छ भने हाम्रो मुलुकको कति ठाउँको अहिले जुन किसिमको हामीले यो विभिन्न आन्दोलनहरू गऱ्यौँ नि, त्यो आन्दोलनहरूले हामीले के गर्यो भने हिजो त हामी 7 प्रदेश होइन, कहिले 14 प्रदेशको कुरो गरेका थियौँ हामीले कहिले जातीयताको पहिचानको कुरो गऱ्यौँ,
11 प्रदेशको कुरो फेरि आइसक्यो, 11 प्रदेशको कुरो फेरि आइसक्यो।
11 प्रदेशको। त्यसैले अहिले नाम जुन छ नि, त्यसैले यो अहिले के छ भने यो सेन्सिटिभ इस्यु हो।
होइन, तर मलाई लाग्यो इन्ट्रेस्टिङ लागेको चाहिँ प्रदेशको प्रमुख हटाइदिने भ्याइने, प्रदेशको नाम राख्नु चाहिँ नभ्याउने भनेको बडा प्राथमिकता चाहिँ बडा इन्ट्रेस्टिङ लागिरहेको छ क्या।
हो, मैले के भने यो के रहेछ भने नि त्यो चाहिँ पोलिटिकल डिसिजन हो, निर्णय।
ए
यो चाहिँ के भने जनताको मत र हुन्छ नि भावनात्मक चिजहरू पनि हो।
म एकछिन हाम्रो दर्शकको फोन लिन्छु। अर्घाखाँचीबाट हुनुहुन्छ, मैले पाएको सूचना अनुसार कृष्ण हरि नेउपाने। कृष्ण हरि नेउपाने चाहिँ यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा।
नमस्कार सर।
हजुर नमस्कार। अनि तपाईँको प्रश्न कसलाई हो र के हो?
अनि यहाँ हाम्रो केपी ओलीजीको प्रश्न, केपी ओलीज्यू उहाँ एकदम बिरामी हुनुहुन्छ, प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले काम गर्न कति सक्नुभयो कति सक्नु भएन भन्नुभन्दा पनि उहाँले लिएको नीतिको लागि हामीले कति प्रयोग गर्न सक्यौँ भन्ने कुरा चाहिँ दुईटा टेबलको चाहिँ सरहरूले चाहिँ भनिदिनु पर्यो,
उहाँको नीति चाहिँ कति उपयोग गर्न सकियो भन्ने कुरालाई चाहिँ प्रश्न पारिदिनु पर्यो होइन?
स्पष्ट पारिदिनु पर्यो। उहाँले लिएको नीति कति राम्रो थियो कति राम्रो थिएन भन्ने कुरो भन्नु पर्यो।
हस् हस्
प्रधानमन्त्री धेरै हुनुहुन्छ, धेरै हुनुभयो, तर त्यो कार्यान्वयन कति भयो?
हस्, यहाँलाई धेरै धन्यवाद। प्रश्न आएको छ, उहाँ ठिक छ, बिरामी हुनुहुन्छ, आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीले अथवा सरकारले लिएको पोलिसी चाहिँ कति कार्यान्वयनमा आउन सक्यो, कति उपयुक्त खालका नीति छन्?
होइन, अब यो हेर्नुहोस् तपाईँले, अब हामीले तिन चारवटा मूलभूत एजेन्डाहरू छ नि, जसरी तपाईँले ऊर्जाको उत्पादन हेर्नुहोस्, धेरै लामो समय बसिरहेको प्रोजेक्ट्सहरू चाहिँ राष्ट्रिय गौरवको प्रोजेक्टहरूमा अरू ठेक्कापट्टाहरूमा जुन छ नि, हामीले कडाइ गर्दाखेरि यसले चाहिँ निर्माण व्यवसाय नै उल्टै चाहिँ अब सडक र जुलुस गर्ने भनेको जो मैले अघि भने पुरानो व्यतिथि विसङ्गतिलाई समाप्त नगरिकन या त्यसमा सुधार नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
यो त तर तपाईँ
मुलुकलाई संघीयता सम्बन्धी जुन ऐन कानुनहरू धेरै बनाउनु त्यो पूर्वाधार
यो सरकारको पोलिसीले विद्युतको उत्पादन ह्वात्त बढाए त होइन नि त।
समय वेट वेट,
होइन, यो के थियो भने कति तपाईँले यही चिजहरूमा हुँदाखेरि हामीले भनौँ न जनार्दन शर्माजी आउनुभन्दा अगाडि त यही बिजुलीमा त हाम्रो लोड सेडिङको त महामारी त हामी भोगेकै हो नि। तपाईँले त्यो के भने भएकै चिजको व्यवस्थापन
यस्ता कुरामा त सरकारले जस लिनुको कुनै अर्थै छैन कि।
भनेको यो कुराको जस सरकारलाई जान्छ, यो सरकारलाई
होइन,
यो त कयौँ वर्षदेखि
जान्छ।
यसमा केही मात्रामा जसले सरकारको जुन छ नि कार्यकुशलताको लागि हामीले जुन छ नि सरकारले के भने रातारात धेरै कुरो यस्तो चिजहरू छ नि, हो
त्यो मेलम्चीमा त्यो कार्यकुशलता मेलम्चीमा कहाँ जान्छ होइन?
भनेको एकछिन तपाईँले रोक्यो, के भनिदिनुहुन्छ तपाईँ?
ए कार्यकुशलताको अहिले केही हाइड्रो पावर बिजुली नेसनल ग्रिडमा जोडिएको विषयलाई मेरो आदरणीय मेरो दाई हुन्छ, शालीन व्यक्तित्व हुन्छ, म उहाँसँग धेरै उ गर्न पनि चाहँदिनँ। तथापि धेरै अगाडि काङ्ग्रेस लिएको खुल्ला उदारीकरणको कारणले यो बिजुलीमा चाहिँ निजी क्षेत्रलाई पनि प्रवेश गराएको कारणले त्यो धेरै निजी क्षेत्रका चाहिँ हाइड्रो पावरहरू अहिले पाइपलाइनमा नेसनल ग्रिडमा जोडिए होइन। बिचमा भारतबाट पनि अझ बढाइएको थियो, अब अहिले चाहिँ नि त्यो उत्पादन बढेको छ। त्यस कारणले त्यसैलाई लिएर कार्य सम्पादन सरकारको राम्रो थियो भनेर भन्ने हो भने त आज मेलम्ची खानेपानीको यो दुर्दशा छ, त्यहाँ सरकारको कुशलता किन गएन? त्यहाँ सोझै भनिएको छ सचिवले त्यस बेला चाहिँ भ्रष्टाचार मेलम्ची परियोजनाको मन्त्रीको कारणले सरकारका मान्छेहरूले सोझै चाहिँ इटालियन कम्पनीसँग घुस मागेको कारणले त्यो कम्पनी छोडेर गयो भनिएको छ। आज मेलम्चीको खानेपानी कहिले आउँछ त्यो अझै पनि टुङ्गो छैन भने सरकारको असफलताको कुरातिर अहिले हामी डिबेटमा जाने हो भने किन समय हामी तिनवटा पार्टीलाई दिनुभएको छ, ठुलो पार्टी भएको नाताले निश्चय पनि गणेश शाहले बढी समय त लिनु होला, तर धेरै प्रश्न त्यहीँ केन्द्रित हो। हामी दुईजना चाहिँ यहाँ चाहिँ दर्शक दीर्घामा बसे जस्तो भएका छौँ होइन।
भनेको सरकारको पोलिसी चाहिँ तपाईँलाई ठिक लागिरहेको छैन।
सरकारको असफलताको कुरा, सरकारको नीतिका कुराहरूको असफलताको कुरा गर्ने हो भने त फेरि अर्को खालको तपाईँले कुरा गर्दा निर्वाचनको विषयमा गरिरहनु भएको छ
तर एउटा कुरा नि जस्तो छ नि सरकारको पोलिसीको कुरा नि, पोलिसीको कुरा गर्दाखेरि त एक हदसम्म त तपाईँहरूको पनि भागमा पर्छ नि, स्थानीय तहमा त तपाईँहरूको पनि सरकार छ, तपाईँहरूको पनि सरकार छ, अहिले त सबै सरकारै भनेर राखिएको छ।
होइन।
होइन, यसलाई मैले अहिले प्रकाशजी मैले यसलाई अहिले के भने
स्थानीय तहको यति सरकारको असफलतालाई मात्रै भन्न मिल्दैन। जब अहिले हामी चुनावको विषयमा डिबेट गरिरहेका छौँ, चुनाव जम्मा 52 सिटका लागि एउटा सङ्घीय संसद, तिनवटा चाहिँ प्रदेश संसद र एउटा चाहिँ महानगरको प्रमुख, तिनवटा एउटा उपप्रमुख, तिनवटा गाउँ विकास समितिको अध्यक्ष र मलाई लाग्छ 47वटा जति वडा अध्यक्षको लागि चुनाव हुँदैछ।
यो बाउ
त्यो चुनावमा हाल्ने मत जो छ नि उहाँले त्यो मतलाई चाहिँ इग्नोर गर्नु हो। निश्चय पनि एउटा यो उपनिर्वाचनले समग्र जनताको अभिमतलाई जाहेर गरेको त भन्न मिल्दैन, तर मिनिएचर एउटा जन्मसङ्ग्रह त हो। त्यो निर्वाचनका माध्यमबाट जनताले गर्ने व्यक्त गरेको समग्रमा त्यो जुन 52 सिटमा आम जनताको रुझान कता जान्छ त्यसलाई मिनिएचर जन्मसङ्ग्रहमा त विश्लेषण गर्न पाइन्छ नि, त्यसलाई पनि हामीले इग्नोर गर्न मिल्छ? त्यो यदि हामी त्यसलाई इग्नोर गर्छौँ, गणेश शाहजीले जस्तै इग्नोर गरेको हामी डेमोक्रेटिक भ्यालु जनताको अभिमतलाई अस्वीकार गर्छौँ भन्ने कुरो बुझ्नुपर्छ
त्यो जस्तो अब एउटा प्रतिनिधि सभाको छ, एउटा प्रदेश सभाको छ होइन, प्रदेश सभाको बागलुङमा पनि छ।
प्रदेशमा
त्यो यो जुन एक सिट दुई सिट थपिँदाखेरि त फेरि फरक त केही पनि पर्दैन नि त।
होइन। राजनीतिमा सङ्घीय संसद सरकारमा फरक केही पर्दैन, सरकार ढल्ने कुनै तिनै प्रदेशमा केही त्यो तिनवटा सिट प्रदेश सभाको कसले जितेर के हुन्छ भनेको अर्थ होइन। सङ्घीय संसदको एउटा सिटको नतिजाले पनि राष्ट्रिय राजनीतिमा केही प्रभाव पर्ने होइन। तथापि 52 सिटमा आम नेपाली जनताले जो मत व्यक्त गर्छन् त्यसको रुझान कता छ भनेर अलिकति विश्लेषण गर्न पनि नमिल्ने, त्यसलाई अस्वीकार गर्ने, जनताको मतलाई त तपाईँ सम्मान गर्नु पर्यो नि।
मिल्छ, तर त्यसमा पनि तपाईँले अघि होइन, तर होइन त्यो मिल्छ, तर त्यसमा तपाईँले अघि एउटा मानक फेरि मान्न तयार के हुनु भएन भने यदि मत प्राप्त गरेको हो भनेदेखि चाहिँ सरकार मानौँ सत्तारूढ दलले जित्यो भनेदेखि उसको पपुल्यारिटीको कारणले जित्यो भन्ने कुरा मान्नु पनि तयार हुनु भएन नि त तपाईँ फेरि अघि।
होइन, सरकारले जित्यो भनिरहँदाखेरि चाहिँ नि सरकारले चाहिँ कति इमान्दार निर्वाचनमा अहिले नै नेपाली कङ्ग्रेसले अस्ति भर्खर मात्रै पनि आचार संहिताको व्यापक उल्लङ्घन भयो भनेर हामीले रिपोर्ट गऱ्यौँ। निर्वाचन आयोग त्यसमा तयार भएर भने आचार सरकारको भूमिकासँग आचार संहिताको सन्दर्भ छ नि त।
होइन होइन, त्यो आचार संहिताको कुरा भयो कि, तर मैले भनेको यदि
सरकारकोले चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा त निर्वाचन आचार संहितालाई भायोलेट गरिरहेको छ र भने त्यो भायोलेसन गर्ने भनेको निर्वाचनलाई प्रभावित गर्ने हो। त्यस कारणले सरकारसँग सबै इमान्दारीपूर्वक सरकारले भूमिका खेल्छ, निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचनको लाई सम्पादन गर्न पाउँछ, जनताले आफ्नो अभिमत जाहेर गर्न पाउँछन् भने सरकारमा भएको राजनीतिक दलले ल्याएको मतलाई स्वाभाविक मान्न मिल्यो।
होइन मैले त्यो भनेन, मैले के मात्रै होइन, मैले के भनेर भने जस्तो होइन म एकैछिन ठिक छ, म एकछिन केशवजीकोमा आएँ। जस्तो केशवजी, जस्तो मानौँ तपाईँहरूको उम्मेदवारले अघि पनि मैले भने मानौ जित्यो भनेदेखि त हाम्रो उम्मेदवार पपुलर रहेछ जित्यो भन्नु होला, हार्यो भनेदेखि चाहिँ सत्तारूढ दल अथवा कङ्ग्रेस अथवा फलानु कोही जुनसुकै त्यो पपुलर रहेछ हामी अनपपुलर रहेछ भनेर मान्नुहुन्छ?
होइन, मैले सुरुमै के भने कुनै एउटा कारण पर्याप्त छैन यो चुनावको जितले। सुरुमै मैले भने यसमा धेरै कारणहरू हुन्छ। खालि हामीले भन्ने गरेको जस्तै कि पपुलर सरकारले धेरै राम्रो काम गर्यो भन्ने पनि होइन, अथवा हामी चाहिँ अनपपुलर भयौँ, हामीलाई जनताले मन पराएन भन्ने कुरा पनि होइन। यहाँ धेरै फ्याक्टरहरू छन्। मैले सुरुमा भन्ने पैसाको कुरा आउला, अनि मेकानिजममा तपाईँको पहुँचको कुरा छ होइन, कोसँग कति चाहिँ तपाईँले त्यहाँको त्यो मेकानिजम जो प्रयोग भइरहेछ, जस्तै एउटा उदाहरणको लागि हेर्नुहोस्,
अनि तर यसमा कुरा त फेरि सरकारसँग जोडिएर त आउँछ नि होइन?
होइन म त्यही भन्दैछु, सरकारको कुरा आउँछ
जस्तो नेकपाले बहुमत प्राप्त गर्यो, उसको सरकार बनेको छ, सरकार बनेर उसले सुशासन दिन सकेको छैन, एक कुरा नै हो तपाईँले अहिले भनिराखेको।
होइन मात्रै होइन। जस्तै तपाईँले एउटा कुरा स्मरण गराउँछु, एकछिन अगाडिसम्म एउटा व्यक्ति सचिव हुन्छ र 10 मिनट पनि बित्दैन त्यो व्यक्ति चाहिँ प्रमुख निर्वाचन आयुक्त भइदिन्छ र त्यो चाहिँ खाटी पार्टीको कार्यकर्ता जस्तो काम गरिरहेको देखिन्छ। त भनेपछि यहाँ त सबै ठाउँमा पार्टीको मान्छे भर्ती गरिएको अवस्था छ, त कुनै कुरा फेयर नदेखिने भयो। ल हामीले भनेको कुरा के हो भने त्यस कारणले एउटा कारण मात्रै कुनै विषयको लागि हुँदैन, समग्रतामा हामीले विश्लेषण गर्नुपर्छ। कतै पपुलर भोट पनि होला, पार्टी पपुलर होला, कतै व्यक्ति पपुलर होला, कतै अन्य फ्याक्टरहरू पनि काम गर्ला होइन। ती सबै कुराको सम्मिश्रण हो यो।
भनेको यहाँ व्यक्ति, उम्मेदवार या पार्टी मात्रै पपुलर भएर पुगेन।
हो मात्रै पुगेन, अन्य कुराहरू बढी निर्णायक छन्।
यसपटक चाहिँ म एकछिन लोकेश ढकालकोमा आएँ, तपाईँहरू दुईजना कुरा लगभग मिलिराखेको हुनाले मैले उ गरेको छु।
हो
यसमा अर्को फ्याक्टर चाहिँ के हो जोडियो त त्यसो भएदेखि? पपुलर भनेको जित्ने फ्याक्टर अर्को के जोडियो त?
होइन, सिम्प्याथी भयो। जस्तै यहाँलाई म एउटा उदाहरण दिन्छु, कृष्ण प्रसाद भट्टराई जस्तो सन्त नेता एउटा सिम्प्याथीको कारणले गर्दाखेरि, अपोजिसनको सिम्प्याथीको कारणले गर्दाखेरि चुनाव हार्नुपर्छ देशमा। त त्यस्तो दुर्भाग्यपूर्ण स्थितिहरू त हामीले बारम्बार देखेका छौँ। यसपालि पनि त्यस्तो दुर्भाग्यपूर्ण स्थिति हामीले फेस नगर्नु पर्ला भन्न सकिन्न। त्यसकारण यहाँ सिम्प्याथी पनि उत्तिकै फेरि महत्त्वपूर्ण काम गर्छ। हेर्नुहोस्,
लोकेश ढकालजी, जस्तो यो उहाँले जुन सिम्प्याथीको कुरा गर्दै हुनुहुन्छ नि, भनेको जित्नको लागि चाहिँ पार्टी उम्मेदवारले मात्र पुग्दो रहेछ होइन, अर्को फ्याक्टर के चाहिने रहेछ?
अहिले पार्टी र मान्छे उम्मेदवार चयनमा विवेकका सबै पार्टी सङ्गठनका सबै कार्यकर्ताहरूलाई चाहिँ नि आम एक्सेप्टेन्स हुने उम्मेदवार छ भने पार्टीको सङ्गठनमा ऊर्जा हुन्छ, उम्मेदवारको क्याम्पेन व्यवस्थित हुन्छ, आम जनतालाई आकर्षित गर्न सक्छ, त्यो त छँदैछ, उम्मेदवार त एउटा हुँदैछ। त्यसै गरी सफल निर्वाचनलाई चाहिँ व्यवस्थापन गर्ने, यसको साथसाथै मैले अघि नै जोड समग्रमा जम्मा 52 सिटको मैले समग्र मत जो जुन जुन दलले जे जति प्राप्त गर्छन् त्यो प्राप्त गरेको मतले समग्र निर्वाचनमा अहिलेसम्मको परिस्थितिमा कुन कुन राजनीतिक दल कति जनतामा लोकप्रिय छ, अलोकप्रिय छ, सरकार कति लोकप्रिय छ, कति अलोकप्रिय छ भनेर मेजर गर्नको लागि एउटा मिनी जनमत सङ्ग्रह, मिनिएचर जनमत सङ्ग्रह जे भन्नुहोस् होइन, त्यो चाहिँ एउटा विश्लेषण गर्ने आधार चाहिँ हुन्छ किन जनमत।
हो, तर तपाईँ हो यो कुरा भइरहेको छ, एउटा पोइन्टमा आउँ अब है, एउटा पोइन्ट
तर यो नै फेरि समग्र हो भन्ने चाहिँ होइन फेरि
त्यो त फेरि जित्दा र हार्दाको फरक फरक व्याख्या हुन्छ, यति त बुझ्छु म, यति त म बुझ्छु, तर मैले यति हो होइन मानवीय, किनभने जित्दाखेरि म पपुलर रहेछु, मैले जितेँ भन्छ हरेकले, व्यक्तिले पनि भन्छ,
होइन, त्यो हुन्छ, त्यो मानवीय हेर्नुहोस्, त्यो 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 मानवीय स्वभाव पनि हो, त्यो मानवीय स्वभाव पनि हो कि धेरै कुराहरू हुन्छ। होइन होइन, त्यो
है।
पार्टीले पनि भन्छ।
हुन्छ नै,
हार्दाखेरि मलाई फलानले असहयोग गर्यो, यहाँ भयो त्यहाँ भयो,
अन्तर्घात भयो।
हरेक इन्डिभिजुअल उमेर हरेक
अन्तर्घात भयो,
होइन, त्यो त हुन्छ नै। हेर्नुहोस्, पार्टीमा फेरि आफ्नो नेता कार्यकर्तालाई ठोसथाम गर्ने कुरा पनि हुन्छ होइन। राजनीति एउटा चुनाव हार्दैमा के भन्छ, राजनीति नै हार्यो भन्ने पनि हुँदैन।
हार्यो,
त विभिन्न विश्लेषणहरू आउँछ, त्यो एउटा डिफेन्सिभ कुराहरू पनि हुन्छ।
होइन यहाँ यो होइन यो विषयमा त गणेश शाहजी र उहाँभन्दा सबभन्दा बढी अनुभव सिद्ध त म नै हो। अहिले उहाँ कृष्णप्रसाद भट्टराईको प्रसङ्ग उठाउनु भयो, हार्नेमा पनि ती ह्याट्रिक गरिसकेँ काठमाडौँमा।
हार्नेमा
कृष्णप्रसाद भट्टराईलाई पनि तीनचोटि काँधा बोकेर उहाँलाई पनि जिताउन नसक्ने मै हो। तथापि इलेक्सनमा हिजोको कृष्णप्रसाद भट्टराईको हार्दाको खालि सिम्पे त्यहाँ त्यस बेलाको इलेक्सनको चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्बन्धी कानुन, तपाईँको अहिले जस्तो परिचय पत्र सिस्टम थिएन, धेरै कुराहरू त्यसमा निर्धारण गर्थ्यो।
म एकछिन गणेश शाहकोमा आएँ है, यो कुरामा क्लियर भयो। अब एउटा कुरामा हामी क्लियर हुनुपर्ने रहेछ, जुन कुरामा अघि तपाईँ भन्नुहुन्थ्यो कि हामीले निर्वाचन पद्धति नै यस्तो बनाएछौँ कि जुन महँगो छ। भनेपछि म उम्मेदवार हुने हो भनेदेखि जस्तो युवराज गेवालीको मैले केस हेर्दै थिएँ, उहाँले टिकट पाउनुभयो, तर उहाँले के भन्नुभयो, म लड्दिनँ भन्नुभयो, किनभने मसँग पैसा छैन भन्नुभयो होइन, एउटा उदाहरणै छ होइन। भनेको मतलब अब चाहिँ म उम्मेदवार हुनको लागि पनि ट्रम्प जस्तो व्यापारी चाहियो होइन,
अब नेपालमा मैले पहिले के हो भने हामी अहिलेको जुन निर्वाचन प्रणाली छ नि त्यसलाई सबैजनाले हामी स्वीकार गरिसकेका छौँ, देशले स्वीकार गरिसकेको छ।
कि त्यो काम लाग्दो छैन भनेर।
त्यो होइन, त्यो महँगो छ, यो सबैले हामी सबैले भाग लिइसकेर सुन्नु न, बुझेँ यो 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 हो।
तर तपाईँ पनि त हुनुहुन्थ्यो नि त्यो संसदमा त, त्यो यो मिश्रित निर्वाचन प्रणाली
मैले के भन्न खोजेँ भने हामी कुनै यदि गल्ती गरिसकेका छौँ भने र त्यसको अनुभूति र एहसास अब के भयो भने पहिलोचोटिको चुनावपछि चाहिँ अब नेपालको करिब करिब सबै पार्टीका नेताहरूले केही एउटा महसुस भयो भने हामीले गरेको निर्वाचन प्रणाली अलि महँगो भयो, यसलाई चाहिँ अब कसरी सस्तो बनाउनेतिरको लागि कुन निर्वाचन प्रणालीतिर जाने बारेमा पनि अहिले विभिन्न पार्टीले विभिन्न प्रश्नहरू उठाइरहेछ। तपाईँले अझै पनि सोध्नुहुन्छ भने हाम्रै पार्टीको पुरानो सोचाइ भन्ने हो भने हामीले राष्ट्र प्रमुख या प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचनबाट गर्नुपर्छ भन्ने कुरो उठाइराखेको त्यो। तर संविधान भन्दाखेरि के हो भने यो कम्प्रोमाइज डकुमेन्ट हो, यो कुरा नबुझ्छौ कि है सबै पार्टीहरूको बिचमा नि मात्रै हो यो कम्प्रोमाइज डकुमेन्ट संसदमा होइन होइन।
कम्प्रोमाइज चाहिँ कोसँग? पार्टीहरूको बिचमै मात्रै हो यो त तपाईँहरू देशको सिमानाभन्दा बाहिर कम्प्रोमाइज गर्नु हो भन्ने छ नि त।
यो अब त्यो त्यसको पछाडि कुन कुन फ्याक्टर हो त्यतातिर अहिले नजाउँ।
म एकछिन यसमै जान खोजेको। अब यो मिनी जनमत सङ्ग्रह भनिरहँदाखेरि अर्को एउटा कोणबाट अर्को एउटा डिबेट पनि आइरहेको छ कि 72 सालदेखि आजसम्म त संविधान कार्यान्वयनमा आइसक्दाखेरि सङ्घीयताको बारेमा र धर्मनिरपेक्षताको बारेमा पनि प्रश्नहरू त प्रशस्त उठिराखेका छ। यो पनि एउटा डिबेटको विषय हो, यो पनि जनमत सङ्ग्रहको विषय हो।
हेर्नुहोस्, यो दुइटै कुरो छ नि, संघीयताको बारेमा जुन भन्नुभयो या धर्मनिरपेक्षताको बारेमा
खर्चिलो भयो, धान्न सकिन्न, योले तन्नम बनाउने भयो, खुब आइराखेको छ नि चर्चा।
यो आइरहेछ है। अब यो सबै त के हुन्छ भने हामी सुन्नु न, अब यो त के छ भने अहिले त्यो स्तरको छलफल पार्टीभित्र सुरु भएको चाहिँ मलाई थाहा छैन कि अहिलेसम्म अहिले नै हामी चाहिँ जुन यो संघीयताबाट अर्को पद्धतिमा जाने बारेमा चाहिँ छलफल भएको चाहिँ मेरो जानकारीमा छैन।
यो पनि पार्टीहरूले रियलाइज गरेको अवस्था हो।
तर यो कुरो तपाईँले भनेकोमा के छ भने कि सङ्घीयताको जुन हामी नयाँ प्र्याक्टिस गर्दैछौँ नि यो देशमा, त्यो चाहिँ खर्चिलो पनि भयो र यो चाहिँ अलि इफिसियन्ट बनाउन सकिएन। अब यसको लागि हामी चाहिँ अहिले नै त्यसलाई चाहिँ पुनर्विचार गरौँ, अर्को पद्धतिमा जाने, शासकीय पद्धति, चुनावको बारेमा चाहिँ प्रश्नहरू उठिरहेछ। सङ्घीयताको बारेमा अघि नै उठाउनुभयो कि अहिले नै फेरि 11 प्रदेशको कुरो उठिरहेछ।
म एकछिन केशवजीकोमा गएँ।
सातै प्रदेश महँगो भइरहेको बेलामा
यो सङ्घीयताको बारेमा प्रश्न उठेको तपाईँहरूको पार्टीमा छ कि छैन?
होइन, यस्तो छ हेर्नुहोस् है, अहिले चाहिँ सङ्घीयतालाई कमजोर गर्नलाई ठुलो यहाँ गेम प्लान हुँदैछ। पहिलो कुरा त सङ्घीयतामा प्रदेश बलियो हुने हो र साझा शासन हो, त्यो कसैको माथत कोही होइन।
जुन देशको प्रधानमन्त्रीको बुझाइ नै यति खराब छ कि केन्द्रको मातहत प्रदेश, प्रदेशको मातहत स्थानीय त यसरी रहनुपर्छ भन्ने व्याख्या गर्छन्, त्यो देशमा सङ्घीय र ती व्यक्ति प्रधानमन्त्री छन्, कार्यकारी प्रमुख छन् भन्ने त्यो देशमा संघीयताको के अवस्था होला भन्ने हामी सहजै अनुमान लगाउन सक्छौँ। अहिले अवस्था कस्तो भयो भने उहाँले संघीयतालाई कमजोर पार्नलाई कुनै कसर बाँकी राख्नु भएको छैन। उहाँले चाहिँ यहाँले भर्खरै एकछिन अगाडि एउटा सन्दर्भ जोड्नु भएको थियो कि तपाईँहरू पनि त स्थानीय तहमा हुनुहुन्छ, तपाईँहरू पनि त प्रदेशमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। अब दुर्भाग्य हेर्नुहोस् कस्तो छ भने स्थानीय पनि सरकार भयो, प्रदेश पनि सरकार भयो, नामले त सरकार भयो तर केही छैन, न आफ्नो पुलिस प्रशासन छ, न आफ्नो मातहतमा कर्मचारी तन्त्र छ, हैन, न चाहिँ आफ्नो चाहिँ बजेट छ, अनि कहाँबाट सञ्चालन हुन्छ? फेरि अर्को समस्या के भयो भने संघीयतामा चाहिँ प्रदेशलाई बलियो बनाउनु पर्थ्यो, एउटा ठुलो हौवा क्रिएट गरियो, ठुलो चाहिँ प्रोपगन्डा फैलाइयो कि बाफ्रे यो 14वटा प्रदेश हुँदैन, 11वटा हुँदैन, 7वटामा आएर रोकियो, 6वटामा आयो, 6वटा 7 गर्यो, त्यहाँ पनि ठुलो हामीसँग विभेद गर्यो, किनभने 6वटा थियो, सुर्खेतमा 2-3 जनाले शहादत दिएपछि त्यो 7 भइहाल्यो, तर हामीले चाहिँ 100 जनाले शहादत दिँदा पनि हाम्रो त्यो सिमाना मिलाइएन, यहाँ त त्यो छँदैछ। त कुरा कहाँनिर आयो भन्ने कि हामीसँग यो अहिले संहिता जो जुन हामीले प्र्याक्टिस गर्दैछौँ नि, यसमा कतै कुनै अधिकार बाँडफाँड गर्न तयार छैन। र यो सरकारले त्यतिखेर के हल्ला फिजाइदियो भने कि यो 14वटा बढी हुन्छ, 14वटा बढी भयो तपाईँलाई र 753वटा तपाईँले सरकार बनाइदिँदाखेरि त्यो तपाईँलाई बढी भएको थिएन, तर 11वटा 14वटा तपाईँलाई बढी भइरहेको थियो।
अब यो अब यो होइन होइन
आजको दिनमा सुन्नुहोस्, आजको दिनमा म भन्दैछु, आजको दिनमा एउटा पालिकाको प्रमुख चाहिँ मुख्यमन्त्रीभन्दा धेरै पावरफुल छ। तपाईँले के सिडिओ राख्नलाई संहिता देशमा बनाएको हो? तपाईँले खै त त्यो मुख्यमन्त्रीले के गर्ने? त्यहाँ कुनै घटना हुँदा एकजना विद्वान प्रदीप गिरीजीले त हौसमै कुरा उठाउनु भयो कि चाहिँ मैले 2 नम्बरमा लाहानमा चाहिँ एउटा बम विस्फोट हुँदाखेरि मुख्यमन्त्रीज्यूलाई मैले कुरा गर्दाखेरि मुख्यमन्त्रीजीले निरीहता प्रकट गर्नुभयो र भन्नुभयो म कहाँबाट इन्भेस्टिगेसन गरौँ, मेरो त मातहतमा कुनै कर्मचारी नै छैन, जो छ केन्द्रको मातहतमा छ। त्यो आजको दिनमा प्रदेशमा कुनै घटनाक्रम भयो अथवा स्थानीय तहमा भयो भने त्यसको जिम्मेवारी कसले लिने? नामको लागि त तपाईँले सरकार भन्नुभयो त भनेपछि तपाईँ प्रत्यक्ष रूपमा सरकारलाई फेल गर्न खोज्दै हुनुहुन्छ। हामीले चाहिँ बारम्बार स्वायत्त प्रदेशका कुरा त गरे हो, अनि तपाईँले के गरिदिनु भयो भने आज चाहिँ प्रहरी ऐन बन्न थाल्दाखेरि, लोकसेवाको ऐन बन्न थाल्दाखेरि तपाईँ चाहिँ त्यसमा एकदम बाधक बन्नुहुन्छ। यहाँ हामी गर्व केमा गर्छौँ भने दिनदिनै यहाँ संविधानको चाहिँ अपव्याख्या भइरहेछ, संविधानको मान मर्दन हुँदाखेरि कसैलाई कुनै मतलब छैन, आज कोही बोलिरहेको छैन। आज मात्रै भर्खरै न्याय परिषदको एउटा निर्णय आएको छ, 6 जना चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्ति गरेको छ। त्यसमा हेर्नुहोस्, तपाईँले चाहिँ एकजना मधेसी भेट्नुहुन्न, तपाईँले एकजना दलित भेट्नुहुन्न, एकजना महिला भेट्नुहुन्न, 6 जना चाहिँ त्यो उसबाट जो ल्याएको छ, जिल्ला न्यायाधीशहरूबाट जो सिलेक्सन गरेको छ, के गर्न खोजेको? संविधान आफैले अब यो देशमा सर्वोच्च जस्तो ठाउँमा चाहिँ न्याय परिषदले नै संविधानको चाहिँ अवहेलना गर्न मिल्छ? संविधानको 38 धारा, संविधानको 40ले चाहिँ समानुपातिक समावेशिताको ग्यारेन्टी गरेको ठाउँमा जसरी चाहिँ गतिविधिहरू हुँदैछ त्यो प्रष्ट रूपमा संहितालाई समाप्त पार्ने ठुलो खेल भइरहेको छ यहाँ। र त्यसमा स्वयं चाहिँ प्रधानमन्त्रीज्यू संलग्न हुनुहुन्छ, किनकि उहाँको इच्छा पनि थिएन। 62-63 को जनआन्दोलन हुँदाखेरि म खालि सम्झाइहालौँ, एउटा सानो कुरा सम्झाउँछु।
ठिक छ ठिक छ ठिक छ, म त्यता गएन केशवजी, ठिक छ ठिक छ, त्यो सम्झेको छ केशवजी।
62-63 को जनआन्दोलनको बेलामा उहाँले त संहिता गणतन्त्र मनै पराउनु भएको थिएन, अमेरिका बैलगाडा चढ्ने भन्नुहुन्थ्यो।
म
त त्यस्तो व्यक्तिको हातमा नेतृत्व छ।
एउटा प्रश्न लिन्छु। झापाबाट हुनुहुन्छ हाम्रो एकजना दर्शक, प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, परशुराम कार्कीजी आउनुभएको छ। परशुरामजी, यहाँलाई स्वागत छ।
हवस्, नमस्कार।
हजुर, तपाईँको प्रश्न कसलाई हो?
मेरो प्रश्न खास गरी नेकपाका नेताज्यूलाई हो। म झापाबाट फोन गरिरहेको छु। अहिले वर्तमान परिप्रेक्ष्यमा उपनिर्वाचनको अत्यन्तै मुलुकलाई धङधङ्गी लागिसकेको छ। अब 2/3 प्राप्त शक्तिशाली सरकारलाई सिन्डिकेटले ध्वस्त बनायो। त्यसै गरी 2/3 प्राप्त सरकारलाई एनसेलले बदनाम बनायो, वाइट बडीले बदनाम बनायो, विभिन्न साना ठुला गरी कैयन त्यस्ता किसिमका अपराधी घटनाहरू मुलुकले व्याप्त बनायो। हुँदा हुँदा अहिले दार्चुलाको लिम्पियाधुरा लगायतका कुरा भने सरकारको जुन एक प्रकारको वक्तव्यपछि सरकारको पूर्णतया मौनता छ। यस्तो लाचारीपनको सरकारलाई हामी जनताले उपनिर्वाचनमा कसरी कुन मुखले फेरि भोट हाल्ने, अब के कुराको हामी अपेक्षा गर्न सक्छौँ? कृपया उहाँबाट यो कुराको चाहिँ एउटा क्लियरेन्स पाएदेखि हामी पनि चाहिँ एउटा आश्वस्त हुन्थ्यौँ।
त्यही भन्ने मेरो एउटा आशय छ।
हस्, तपाईँलाई धेरै धन्यवाद प्रश्नको लागि। र यो प्रश्न नेकपाको नेतालाई छ। तपाईँलाई यो प्रश्न आउनुभन्दा अगाडि म एकछिन लोकेश ढकालकोमा आउँछु, त्यसपछि तपाईँको आएँ।
अब यो ठिक छ, ठिक छ।
अहिलेको बहस जुन थियो यो सङ्घीयताको बारेमा कङ्ग्रेसमा प्रश्न उठिराखेको हो।
सङ्घीयताको बारेमा अब व्यक्तिगत रूपमा त काङ्ग्रेसभित्र सबभन्दा पहिला सङ्घीयताको विरोधमा प्रखर रूपमा बोल्ने व्यक्ति म नै हो, तपाईँ अगाडि नै उभिएको छु। तपाईँसँग नै यसभन्दा अगाडि धेरै डिबेटमा मैले यो कुरो राखेको छु कि काङ्ग्रेस सङ्घीयतामा जाँदै गर्दाखेरि पनि यो विषयको मुद्दामा मेरो नेता चित्रबहादुर केसी हो भनेर मैले बोलेको छु होइन। बिस्तारै बिस्तारै यो त हुने नै थियो। हामीले विचार यो सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रदेखि लिएर जति पनि मिश्रित निर्वाचन प्रणाली सबै जति पनि संविधान बन्दै गर्दा जुन किसिमको गहिरो रूपमा देशको चाहिँ परम्परा, धर्म, संस्कृति कुनैलाई प्रभाव नगरिकन निश्चय पनि संविधान सभा त हामीले बडा गौरवशाली तरिकाले भोट हालेरै संविधान सभा गठन गरे हो। तर त्यो गठन भएको संविधान सभाले नेपाली जनताको स्पन्दनलाई चाहिँ प्रतिनिधित्व गर्न सकेन र बलजफ्ती रूपमा देशलाई संहितामा लग्यो, बलजफ्ती रूपमा धर्मनिरपेक्ष लाद्ने काम भयो, मिश्रित निर्वाचन प्रणाली, यी सबै कुराहरूमा अब त यो पार्टीभित्र नेपाली काङ्ग्रेसको त पछिल्लो महासमितिको बैठकमा त हिन्दू राज्यको पक्षमा त बहुमत महासमिति सदस्य यो कुरालाई उठाए। अहिले केन्द्रीय समितिमा पनि यो विषय मुखरित हुँदै गरेको तपाईँले देखिरहनु भएको छ। यो स्थितिमा यी सबैको मुद्दामा अब पार्टीले केवल मधेस केन्द्रित दलहरूले उठाएको विषयमा मात्रै संविधान संशोधनको मुद्दा होइन, आमूल रूपमा संविधानलाई संशोधन गर्नका लागि राजनीतिक दल तयार भएनन्, करेक्सनको बाटोमा देशको राजनीति गएन भने यो मौजुदा सिस्टममाथि प्रश्न उठ्छ।
कङ्ग्रेसले सङ्घीयताको होइन, कङ्ग्रेसले सङ्घीयताको धर्मनिरपेक्षता संशोधन हुनुपर्छ भनेर संशोधन प्रस्ताव हाल्छ।
होइन, कङ्ग्रेस आफै करेक्सनको बाटोमा जानु पर्यो। दिन आउँछ नि, आजै हाल्छ भन्ने छैन नि। संविधान सभाले अघिल्लो संविधान सभाले त संविधान बनाउन सकेन, बिस्तारै मान्छे करेक्सनको बाटोमा, हिजो घोर गणतन्त्रको बाटोमा लाग्नेहरू अहिले चाहिँ तपाईँको चाहिँ होइन यो राष्ट्र संस्था फालेर गल्ती गरिएछ भन्न थालिसकेका छन्। भने हरेक कुरामा रिभिजिट गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने मुद्दा त प्रखर रूपमा उठ्न थालेको छ, नेपाली काङ्ग्रेसभित्रभित्र पनि उठ्न थालेको छ।
गणेश शाहजी, म तपाईँलाई प्रश्न आएको छ कि वाइट बडी एनसेल यी प्रकरणमा मुछिएको र यो कालापानी मिचिँदा नबोलेको सरकार नेकपा, त्यसलाई भोट किन हाल्ने भनेर झापाबाट प्रश्न गर्नुभएको छ।
अब यो त के छ भने सर्वप्रथम त परशुरामजीले धन्यवाद हो कि, तर के भन्न चाहन्छु, सरकारले चाहिँ दुई तिनवटा मूलभूत सिद्धान्त लिएर अगाडि बढिरहेको छ। भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता चाहिँ हाम्रो नीति छ र यसमा भएको तपाईँलाई थाहा होला, योभन्दा अगाडि के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै सदस्यहरूलाई पनि यो पार्टीले, सरकारले भन्नुहोस् चाहिँ कारवाही गरेको छ। जहाँसम्म अब यो वाइट बडी एनसेलिए जे जति छ नि यो सबैको
बालुवाटार,
बालुवाटार यो सबै मुद्दा त आखिर खोतल्दै जा, बालुवाटार आजको मुद्दा होइन, यो मुद्दाहरू पुरानै हुन्।
तर महासचिवलाई कम्तीमा महासचिवलाई ठिक छ तपाईँ विवादमा पर्नुभयो, पर बस्दिनुहोस् भन्न त मिल्छ होला नि त।
तर के ठिक ठिक त्यो अब यो सबै मैले भने नि यो सबै, त्यसैले दुईटा कुरा मैले भन्नु खोजेँ कि यो सरकारले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र सुशासनलाई हामी चाहिँ दिनेतिरको प्रयासमा हामीले छ। तर अघि नै मैले के भने जुन भन्दै थियो बिचैमा कर्मचारी तन्त्रको सहयोग छैन
हो, तर अघि हाम्रो दर्शकले जुन भन्नुभयो यो लाचार पार्टीलाई किन मत हाल्ने भन्नुभयो उहाँले, किन हाल्ने, यसको उत्तर चाहिँ उहाँले यति खोज्नु भएको हो।
हो, तर उहाँले के भन्यो कि हामी जुन जुन चार्ज हामीले लगाएको छ नि, जसो हिजो मात्र भनौँ न हाम्रो नेपाली कङ्ग्रेसको के 21 महिनाको 21वटा चार्ज चाहिँ हाम्रो विष्णु प्रकाशजीले चाहिँ लगाउनु भएछ, तपाईँहरूले हेर्नुभयो।
आरोप
विश्वप्रकाशजी,
त्यसैले के हो भने चार्ज लगाउनु पनि प्रतिपक्षको धर्म हो भन्छु मैले, किनभने हामीसँग गएको गल्तीलाई के भन्छ भने यो हाम्रोको जुन अहिलेको शासन पद्धतिमा जति बलियो प्रतिपक्ष हो भने त्यति चाहिँ सरकारको सुशासन चाहिँ राम्रो हुन्छ भन्ने सिद्धान्त।
काङ्ग्रेसले
किनभने उसले हामी त अझै म इन्जिनियरिङको मान्छे हो, साइन्सको, त्यो माइक्रोस्कोपिक एनालिसिस गरेर दियो भने नि कति सूक्ष्मता तपाईँले गर्न सक्नु भने त्यसमै सूक्ष्मतमा रूपमा हामी त्यो कुरोले सच्याउनेतिरको बढ्न सक्यो भने यो सरकारको औचित्य रहन्छ अगाडि दिनु। अहिले नै अघि नै भन्नुभयो हाम्रो केशवजीले भन्नुभयो नि, यो चुनावले खास गरेर तात्विक रूपमा न केन्द्रीय सरकारमा फरक पर्छ न कुनै सरकारमा फरक पर्छ।
अन्यथा सकिन्छ। ठिक छ,
त्यसैले यसले चाहिँ केही जनमत जन योबाट चाहिँ पार्टीले पनि सिक्ने हो, प्रतिपक्षले पनि सिक्ने हो कि जनताको चाहना के छ। जस्तै तपाईँले उठाउनु भयो नि संहिताको प्रश्न, धार्मिक केही प्रश्नहरू होला, हाम्रो राप्रपा संयुक्तले भनौँ न त्यो रथयात्रा गरिरहेछ। कति चिजको प्रभाव त कति समयपछि आउँछ। उहाँ म लोकेशजीसँग पूर्ण सहमत छु कि समयले कति कुरोलाई चाहिँ रिभिजिट गर्नुपर्ने हुन्छ। हामीले पुनरावलोकन भिजिट गरौँ, हेरौँ हाम्रो नयाँ पुस्ताले कुन किसिमको शासन व्यवस्था, हाम्रो पुस्ताले एक किसिमको खोजेको थियो। हामी त लोकेशजी यहीँ हुनुहुन्छ, हाम्रो पुस्ताले त के गर्थ्यो भने संवैधानिक राजतन्त्र भने पुग्ला भनेर बसेको हो। 46 सालको आन्दोलनको त त्यही थियो परिस्थिति, हामीले गणतन्त्रमा गयौँ।
गणतन्त्र आयो।
अब यो गणतन्त्रलाई कति हामी बलियो बनाउँछौँ, कुन किसिमको गणतन्त्र बनाउँछौँ?
कति तपाईँलाई मैले अन्तिममा सोधेँ, मसँग अब गणतन्त्र चाहिँ अब सङ्कटमा पर्दै गएको हो।
होइन, समस्या त परिस्थिति आएको हो कि होइन, हामीले बोक्या हो कि बोकाइया हो?
मैले त्यसो चाहिँ अहिले नि सङ्कटमा यदाकदा तपाईँले हाम्रो उच्च नेतृत्वहरूले पनि गणतन्त्रमाथि कहीँ न कहीँ चाहिँ प्रहार चाहिँ भइरहेछ।
केशवजी, गणतन्त्र सङ्कटमा परेको देख्नुहुन्छ?
त्यो चाहिँ त्यसैले त्यो सङ्कटमै गइसक्यो म भन्न सक्दिनँ।
छैन, गणतन्त्र पनि सङ्कटमा छैन, संघीयता पनि सङ्कटमा छैन। त्यसकारण त्यस्तो भ्रममा हामी बस्नु हुँदैन। एउटा कुरा
लोकेशजी, गणतन्त्र सङ्घीय
धर्मनिरपेक्षता धर्मनिरपेक्षता चाहिँ के छ, त्यो पनि सङ्कटमा छ कि
होइन, कुनै सङ्कटमा छैन।
कुनै पनि सङ्कटमा छ।
देशमा जनताले परिवर्तन स्वीकार गरिसकेका छन् र परिवर्तनलाई बोकेर अगाडि बढिसकेको हुनाले अब त्यो यथास्थितिवादी चिन्तन काम लाग्दैन। अब त्यो एकल अब चाहिँ त्यो एकल जातीय जो वर्चस्ववाद जो छ नि, जुन कुरा उहाँको लोकेशजीको कुराबाट अघि नै देखियो, त्यो चाहिँ वर्चस्ववाद अब कायम रहँदैन।
उता हेरेर भन्नु पऱ्यो तपाईँले।
मुलुक जब विविधतायुक्त मुलुक हो भने यो मुलुकमा चाहिँ सबैले बराबर अधिकार पाउनुपर्छ, सबैलाई समानता हुनुपर्छ र त्यसको समानताको पनि विभेद चाहिँ विरोध गर्ने अनि बराबर अधिकारको पनि विरोध गर्ने भनेपछि त त्यो कस्तो मानसिकता हो?
लोकेशजी
हामी के कुरा बोकेर हिँडिरहेका छौँ, के गर्न खोजेका छौँ मुलुकमा भन्ने प्रश्न देखिन्छ नि त।
30 सेकेन्डमा, 30 सेकेन्डमा लोकेश ढकाललाई मैले 30 सेकेन्ड मात्रै समय दिएँ, मसँग समय सकिसकेको छ।
है? उहाँको यो केशवजीको पूर्वाग्रही विचार हो होइन। तपाईँको मैले त्यसो भनिरहँदा यी सबै विषयहरूमा गणतन्त्र, धर्मनिरपेक्षता, निरपेक्षता, सङ्घीयता, निर्वाचन प्रणाली सबैमा रिथिङ्क गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ भनिरहँदाखेरि त्यसको अर्थ यो होइन कि समानता त्यहाँ नहुने, कसैले न्याय नहुने होइन, त्यो हुँदै होइन।
होइन, संघीयता एक्सेप्ट नगर्नु भनेको त्यो प्रष्ट रूपमा चाहिँ एकल जातीय वर्चस्ववादलाई कायम गरेर राखिराख्नु भन्ने नै हो। नभए संघीयता भनेको जनताले गर्ने शासन, आफैले आफैमाथि गर्ने शासन हो, सुशासनको कुरा हो।
सङ्घीयता नभएका देशमा पनि सबै त्यो त सङ्घीयता त्यो होइन, तपाईँ म नो केशवजी,
त उहाँले संघीयताको विरोध गर्नु भनेको योभन्दा ठुलो काङ्ग्रेसको एकजना नेताको मुखबाट यस्तो कुरा सुन्नु भनेको योभन्दा ठुलो दुर्भाग्यहरू केही हुन सक्दैन।
तपाईँ त्यसलाई
आम नेपाली जनताले हेरिरहेको होला कि अधिकार बाँडफाँटको सवालमा उहाँ कति रिजिड हुनुहुन्छ भन्ने कुरा आज यो प्रमाणित भएको छ।
तपाईँ रिजिड होइन, तपाईँ रिजिड ठान्नुहोस्
त्यसकारण यो ठिक होइन, यो कुरा ठिक हुँदै होइन। परिवर्तन भइसकेको जनताले शहादत प्राप्त गरेर बलिदानी दिएर नेपाली जनताले जो कुरा लिएर आएको छ जुन सिस्टमको, त्यसको बारेमा चाहिँ उहाँले एउटा चाहिँ विलुप्त हुन थालिसकेको नेतालाई आफ्नो आदर्श मान्नु भनेको योभन्दा ठुलो अरू दुर्भाग्य केही पनि हुन सक्दैन।
होइन, त्यो तपाईँको लागि दुर्भाग्य हो होइन। तपाईँले बोल्दा म बोलेको थिइनँ, डेमोक्रेसीमा म बोल्दै थिएँ, तपाईँ बिचमा करेक्सन तपाईँ त हस्तक्षेप गर्नुभयो होइन।
भनेको त होइन, तपाईँ त्यो पछि फर्किनु खोजेको उहाँलाई लागेको रहेछ, तपाईँ पछि फर्किनु खोजेको
मूल त्यो पछि फर्किन खोजेको हो कि नयाँ? हामी अहिलेको यी मुद्दाहरूमा यथा अबको मुद्दा करेक्सन, अबको मुद्दा भनेको यो करेक्सन गरेर देश बचाउनु हुन्छ, देशको राष्ट्रियतालाई बचाउनु छ, नेपाल राज्यलाई बचाउनु छ, यहाँका परम्परागत धर्म संस्कृति सबै जातिलाई बचाउनु छ भनेदेखि हामी करेक्सन गर्न तयार हुनुपर्छ।
नै, मैले यसरी टुङ्गाएँ
सबै कुरा चाहिँ तपाईँको चाहिँ गाइडेड संविधान सभाले आफैले आफ्नो यो नेपाली जनताको धड्कनलाई बोकेर संविधान निर्माण गरेको होइन। यो कुराको चाहिँ त्यही राष्ट्रपति रामवरण यादवलाई कति ह्युमिलेट गरिएको थियो संविधान जारी गर्दै गर्दा, त्यो तपाईँ मेरो आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ तत्कालीन महामन्त्रीले समेत त्यहाँ ह्युमिलेट गरेको थियो भने यी सबै स्वाभाविक तरिकाले जनताको भावना अनुसार संविधान बनेको छैन।
भनेको यहाँबाट होइन, यहाँबाट फर्केर पुरानै ठाउँमा फर्किने
केवल उहाँहरूको मधेसको मुद्दालाई मात्रै लिएर संविधान संशोधन
होइन,
मधेसको
गर्दा हुँदैन।
होइन, होइन,
मुद्दा होइन है,
समग्र समग्र
होइन, लोकेश, यहाँबाट फर्केर 47 सालमा
एउटा पनि मुद्दा मधेसको लागि
समग्र
पुग्नु
मात्रै छैन।
समग्र
हाम्रो मुद्दा भनेको राष्ट्रिय मुद्दा हो, त्यसको अपव्याख्या
त्यहाँबाट फर्केर
होइन, तपाईँहरू मधेस केन्द्रित दलहरूले त्यो मुद्दा उठाउनु भएको छ।
नहोस्। हाम्रो सबै मुद्दा भनेको होइन उठा हो।
तपाईँहरूको मुद्दालाई उठाउनलाई काङ्ग्रेसले नै संविधान संशोधनको मुद्दा संसदमा राखेको छ।
होइन, मैले त्यसो भनिनँ, ठिक छ, मलाई एउटा उत्तर दिनुहोस्, त्यसपछि मैले टुङ्गाएँ।
अहिलेको सरकारले त्यो मुद्दालाई धेरै अगाडि बढाएको छैन।
मलाई प्लिज होइन, मलाई एउटा उत्तर दिनुहोस्, मैले त्यसपछि टुङ्गाएँ।
तथापि अब देश यी सबै मुद्दामा
लोकेश, जस्तो यहाँबाट अब फर्केर 47 सालमा पुग्नु खोज्नु भयो तपाईँहरू,
47 आम नेपाली जनताले चाहन्छन् भने 47 सालमा जान पनि सकिन्छ।
आम जनताले चाह्यो भने, आम जनताले चाह्यो भने त जे पनि हुन
जनताको चाहना, मैले आम नेपाली
आम जनताले
सक्ने हो,
जनताको मत
चाहँदा त जे पनि हुने हो, तर आफ्नो विचार इम्पोज गर्नु भनेको, लाद्नु भनेको राम्रो कुरा होइन।
जे पनि हुन सक्ने हो। यहाँहरू तपाईँहरू
यो इम्पोज होइन, मैले आफ्नो विचार राखेको इम्पोज भन्न तपाईँले
होइन, ठिकै छ,
तिनैजनालाई धेरै धेरै धन्यवाद।
अस्वीकार गर्नुहोस् न,
धन्यवाद।
हो हो, त्यो ठिक हो।
तपाईँले आफ्नो विचार राख्नुहोस् न, मेरो विचार मैले राखेँ भन्दैमा तपाईँले इम्पोज भन्न कहाँ पाउनुहुन्छ?
तर जसरी उहाँले चाहिँ त्यो यसलाई चाहिँ जसरी उहाँले चाहिँ व्याख्या गर्दै हुनुहुन्छ नि, त्यो व्याख्या चाहिँ कदापि पनि जनताले एक्सेप्ट गर्ने, यो उहाँको व्याख्या भनेको तर्फै जाने हो,
होइन होइन, यसो गर्ने नगर्ने त भोलि हो,
यसो भन्नु न केशवजी।
उहाँ चाहिँ प्रतिगमनतर्फै फर्किन
होइन,
होइन? त्यहाँ त्यो
खोज्ने विचार व्यक्त गर्दै हुनुहुन्छ।
डेमोक्रेसीमा हरेकले आफ्नो कुरा चाहिँ राख्न पाउँछ, निर्णय गर्ने त जनताले नै बनाउनु फेरि।
होइन, त्यही संविधान सभाले संविधान बनाउँदै गर्दा नेपाली जनताको तपाईँको सल्लाह लिन 2 दिन भए नाटकीय ढङ्गले गए, त्यो चाहिँ सम्झौताको जुन जनताले दिएको अभिमतको चाहिँ थैलोलाई संसदले खोलोस् न, त्यो नागरिकलाई दियोस् न। हिन्दू राज्यको पक्षमा कति थिए, सङ्घीयताको पक्षमा जनता कति थिए, त्यो कुरालाई सम्बोधन गर्यो संविधान सभाले।
हो, कति
यसमा
अमुक ठाउँबाट 4 जना नेता बसेर।
प्रदेशको पक्षमा थिए, कुन कुन प्रदेश बनाउन जनताले खोजेका थिए, त्यो मस्यौदा जो जनतासँग जो त्यसमा राय लिएर आएको छ त्यो खोलोस्, सबै कुरा छरपष्ट हुन्छ यहाँ।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धन्यवाद।
ल, तपाईँलाई पनि
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ खास गरी उपचुनावको बारेमा र सरकारले मन्त्री परिषद पुनर्गठन गर्ने कुरा पनि यति धेरै चर्चाको विषय किन छ भन्ने बारेमा हामीले मूल रूपमा बहस गरेका थियौँ र अहिले जाँदा जाँदै सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा पनि हामीले थोरै कुराकानी गरेका छौँ। यसले नयाँ बहसको माग गरेको छ र त्यो नयाँ बहसमा पनि हामी क्रमशः प्रवेश गर्नेछौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।